अनि मेरो 33 वर्ष अगाडि चाहिँ मेरो विवाह एकजना जापानिज महिलासित भयो, बहिनीसित भयो भनौँ न। मैले नेपालीमा आइमै भन्ने चलन छ, अनि हालसालै एकजना बहिनीले मलाई भन्नुभयो आइमै चाहिँ नभन्नुहोस् भनेर। उहाँ चाहिँ फेमिनिस्ट हुनुहुँदो रहेछ, अनि उहाँले भन्नुभयो महिला भन्यो भने एकदम सुन्दर सुनिन्छ भनेर। अनि मैले महिला भनेर बोल्ने प्रयत्न गर्दैछु। अनि म चाहिँ एकदमै ठट्यौली गर्ने, एकदमै हाँसो गर्ने मान्छे, चुटकुलाहरू धेरै भन्थेँ। अनि मेरो रेडियो प्रोग्राममा मैले चाहिँ चुटकुला भन्न मिल्दैन थियो, तर उखानहरू चाहिँ एकदम धेरै भन्थेँ। कमसेकम हरेक प्रोग्राममा चाहिँ भन्ने चलन पनि थियो। मेरो रेडियो प्रोग्राम बोल्दाखेरि एउटा उखानको किताब अगाडि नै राख्थेँ, अनि मेरो मेसेजसित मिल्ने उखान चाहिँ मैले भन्थेँ। अनि छुचुम्रोको शिरमा चमेलीको तेल भन्ने पनि थियो एउटा उखान, होइन। अनि म धरानमा गएको एकजना बुढी आमाले तपाईँ नै हो भक्त, मलाई थाहा छ, छुचुम्रोको शिरमा चमेलीको तेल भनेको थियो। मलाई अहिले पनि याद आउँछ। मान्छेलाई अरू वचन के थियो थाहै हुँदैन, तर उखान चुटकिलाहरू चाहिँ कस्तो याद हुन्छ। मेरो प्रार्थना छ आजको हाम्रो यो सेसनमा पनि परमेश्वरको उपस्थितिले हामीलाई जागरुक राख्नुहुनेछ। हाम्रो विषय चाहिँ विश्वास छ। अनि मैले तपाईँलाई भनिरहेको थिएँ कि हामी चाहिँ विश्वासको लडाइँ यो 2 दिन लड्नेछौँ र 6वटा कुस्ती लडाइँ हुनेछ हाम्रो माझमा र हामी विजयी हुनेछौँ। अनि मैले तपाईँलाई यो पनि स्मरण गराएको थिएँ कि परमेश्वरको वचन सबभन्दा महत्त्वपूर्ण हो। जुन चर्चमा, जुन विश्वासमा जहाँ हामी जान्छौँ त्यहाँ यदि परमेश्वरको वचनलाई महत्त्व दिइँदैन भने त्यो ठाउँ चाहिँ परमेश्वरको ठाउँ होइन। जहाँ पनि परमेश्वरको उपस्थिति हुन्छ त्यहाँ चाहिँ परमेश्वरको वचनलाई चाहिँ एकदमै महत्त्व दिएको हुन्छ। त्यसै कारण हाम्रो सेवा सङ्गतिहरूमा हामीले वचनको सेवाहरू चाहिँ गर्छौँ। मान्छेको गफ, कथा अनि स्पिचहरू चाहिँ हामी सुन्न चाहँदैनौँ। हामी परमेश्वरको वचनले सुन्छौँ, किनभने परमेश्वरको वचन चाहिँ हाम्रो आत्मिक जीवनको लागि खुराक हो। जुन वचनले हाम्रो जीवनलाई निर्माण गर्छ, हामीलाई चाहिँ बनाउँदछ, हामीलाई चाहिँ विश्वासमा अगाडि बढाउँदछ। अनि विश्वास कहाँबाट आउँछ भन्दाखेरि त वचनको सुनाइबाट आउँछ। मलाई थाहा छैन तपाईँ वचन सुन्नुहुन्छ वा पढ्नुहुन्छ, दुइटै चाहिँ राम्रो छ। म चाहिँ कहिले कहिले भन्ने गर्छु प्रचार गर्दाखेरि, म चाहिँ वचन पढ्दिनँ, म वचन पढ्दिनँ भनेपछि मान्छेहरू कहाँ ठाडो ठाडो भएर चाहिँ पढ्दै नपढ्दो कस्तो पास्टर रहेछ, तर म वचन सुन्छु भनेर भन्छु कि। अनि उमेर गइसकेपछि कस्तो हुन्छ भने वचन अलिक गाह्रो हुन्छ पढ्नलाई, बाइबल पनि। अनि कतिपल्ट म जगिङ गर्दाखेरि चाहिँ म कानमा गेडा हाल्छु भन्छु, तपाईँहरूले के भन्छ मलाई थाहा भएन, ब्लुटुथ भन्छ होइन। अनि त्यो गेडा हालेर मजाले अनि जगिङ पनि हुन्छ, अनि त्यो गेडाबाट परमेश्वरको वचन मजाले सुन्ने गर्दछु। म आफैले पनि अडियो बाइबलमा, धेरै अडियो बाइबलमा चाहिँ बोलेको छु। र अहिले भर्खरै चाहिँ नयाँ बाइबल हाम्रो नेपाली तयार भएको छ 8 वर्षपछि, यो बाइबल पछि चाहिँ। अनि त्यो बाइबलको चाहिँ अहिले अडियो संस्करण चाहिँ तयार हुँदैछ। अनि म झन्डै 15 दिन चाहिँ लगातार त्यो अडियो बाइबलमा काम गरेको छु र परमेश्वरको जति पनि डायलेक्ट छ ओल्ड टेस्टामेन्टको, अनि त्यसमा चाहिँ अहिले एक भाग अझै 10 दिनको काम चाहिँ बाँकी छ। यहाँबाट फर्केर जापानबाट आएपछि चाहिँ म त्यो भाग चाहिँ गर्नेछु। त्यसकारण नेपालीमा युट्युबमा जानुहुन्छ भने तपाईँले आत्मिक यात्रा नेपाली भन्ने च्यानलमा पनि न्यू टेस्टामेन्टको हरेक किताबको चाहिँ छुट्टा छुट्टै पाउनुहुन्छ। र हालैमा मैले चाहिँ मेरो फेसबुक मार्फत, युट्युब मार्फत पनि भजन सङ्ग्रहको अलग अलग अडियो मैले राखेको छु। त्यो कारण के हो भने कतिचोटि खाना बनाउँदा पनि हामीले वचन सुन्न सक्छौँ, कतिचोटि हामी जगिङ गर्दा पनि वचन सुन्न सक्छौँ, र वचन सुन्दा सुन्दै राति सुत्नु पनि कति आशिषको कुरा होइन। मान्छेहरू फिल्म हेरेर सुत्छ, हामी चाहिँ वचन सुनेर परमेश्वरसँगै होइन उहाँसँगै चाहिँ हामी जानु पनि एकदम राम्रो कुरा। त्यसले गर्दा तपाईँसित भएको एकदम राम्रो मोबाइलमा इयरफोन छ अथवा ब्लुटुथ छ भने तपाईँले गएर युट्युबबाट नेपाली अडियो भर्सन, अरू पनि थुप्रै व्यक्तिहरूको ऊ छ। मेरो आवाज सुन्नुभयो भने मेरो लागि प्रार्थना गरिदिनु होला, यो बुढो मान्छे हिँड्दै सकोस् अनि सेवा पनि गर्दै जान सकोस् भन्ने सोच्छु। मेरो उमेर कति होला ल भन्नुहोस् त? मेरो बिहा भइसकेको छ है, चिन्ता नगर्नु, कसैले मेरो लागि प्रार्थना नगर्दैन। मेरो औँठी चाहिँ लगाउँदिनँ, मेरो श्रीमतीले राखेको छ मेरो औँठी। यो औँठी लगाएर खासार खुसुर खासार खुसुर भइरहेको छ कि। अहिले त हाम्रो सम्बन्ध चाहिँ राम्रै छ होइन, तर औँठी लगाएकै बडो समस्या हो नि। अनि टोइलेटहरूतिर खोलिदिएर राख्ने, अनि कतिचोटि हराउने डरले अनि खोलेरै राखिदियो कि एकैचोटि। अनि मेरो छोरी पनि छ, तपाईँहरू जस्तै।
अनि सानोमा त एकदम ब्युटिफुल थियो है, ठुलो भएर के भयो भने नसोध्नु होला। अनि चाहिँ सानोमा चाहिँ म पुरा खेलाउँथेँ नानीहरूलाई। यो त बाउलाई भनेको है, मैले फेरि सुन्नु बाउहरू, याद गर्नु, परमेश्वरको वचनले स्वर्ग र नरकको बारेमा मात्रै भन्दैन, माझको पनि भन्छ। माझको के भन्दा जहाँ तपाईँ र हामी छौँ, हाम्रो जीवनको बारेमा भन्छ, हाम्रो परिवारको बारेमा भन्छ। अनि त्यो चाहिँ के हो भन्दाखेरि, अनि मेरो छोरीलाई म छातीमा राखेर सुताउँथेँ मजाले कि, किनभने छोरीहरू ठुलो भइसकेपछि मेरो हात पनि समात्दैन भन्ने मलाई थाहा छ। अनि त्यसले गर्दा सानै छातीमै राखेर सुताउँथेँ मजाले। राति दुध खान खोज्थ्यो, अनि अब त्यो नपाएपछि रुन्थ्यो होइन, त्यसपछि आमासित जान्थ्यो। अनि ठुलो छोरी भइसकेपछि त मैले छोरीलाई भनेँ, सानोमा त यसरी माया गरेर यसरीमा सुताउँथेँ भनेर। अनि आमातिर हेर्छ है, आमाले चाहिँ हो नि हो, बाउले त्यसरी सुताउँथ्यो। बाउहरू छोराछोरीलाई माया गर्नुहोस् होइन। अनि हाम्रो परिवार चाहिँ सानो सुन्दर एउटा स्वर्गको सानो टुक्रा हो। अनि कहिले पनि नसोच्नुहोस् परमेश्वरलाई पछ्याउनु भनेको चाहिँ व्यवहारिक जीवनबाट अलग जीवन हो। हामी सबै परमेश्वरको वचनले हामीलाई परिवारको सम्बन्धमा, एकाअर्कासितको सम्बन्धमा, हाम्रो जीवनको बारेमा हामीलाई धेरै व्यवहारिक कुराहरू दिन्छ। अनि मैले तपाईँलाई बिहानदेखि भन्दैछु, आफ्नो जीवनको उत्सव मनाउनुहोस्, जीवनसित त्यति निराश नबन्नुहोस्, नधिक्कार्नुहोस् तपाईँको जीवनलाई। तपाईँको अनुहारलाई हेरेर कस्तो अनुहार पाएको छु भनेर नभन्नुहोस्। तपाईँ जस्तो सुन्दर चाहिँ यस धरतीमा कोही पनि छैन। अनि म आफैलाई भन्छु, म जस्तो ब्युटिफुल कोही पनि छैन भनेर, किनभने म जस्तो अर्को मान्छे नै छैन अनुहार भएको, मै मात्रै त हो नि होइन। त्यसले गर्दा तपाईँ जस्तो अर्को कोही मान्छे छैन। तपाईँ चाहिँ ब्युटिफुल हुनुहुन्छ, एकदमै सुन्दर व्यक्तित्व हुनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई यस धरतीमा राख्नु भएको छ होइन। हामी चाहिँ मान्छे हौँ, उहाँकै स्वरूपमा उहाँले बनाउनु भएको छ, उहाँको आत्मा हामीभित्र उहाँले राखिदिनु भएको छ। हामी कमजोर छौँ, किनभने यो त अदनको बगैँचाबाट सुरु भएको यात्रा हो। अनि त्यस यात्रामा चाहिँ हामीहरू लाग्दैछौँ र परमेश्वरले सहायता गर्नुहुन्छ, उहाँले नै अनुग्रह गर्नुहुन्छ। र यो पालि तपाईँहरूले राम्रो विषय रोज्नु भएको छ विश्वासको बारेमा है। हामी विश्वासीहरू हौँ र हामीले यही विश्वास नै गुमायौँ भने त हाम्रो जीवनको के अर्थ नै रह्यो, कुनै पनि अर्थ रहँदैन। यो विश्वासले हाम्रो जीवनलाई बचाएर राखेको हुन्छ, यो विश्वासले हामीलाई चाहिँ थामेर राखेको हुन्छ। र यो विश्वासलाई हामीले तपाईँले निरन्तर हाम्रो जीवनमा चाहिँ हम्किराख्न पर्दछ। र आजको भोलिको यो कार्यक्रम पनि हाम्रो विश्वासलाई हम्कने, एउटा विश्वासलाई पुनर्जागरण गर्ने एउटा अवसर चाहिँ तपाईँ र हामीले पाएका छौँ। र परमेश्वर चाहिँ स्वर्ग र नरकको कथा सुनाउने परमेश्वर हाम्रो हुनुहुन्न, तर मान्छेको जीवनलाई यस धरतीमा एउटा साँचो मान्छे भएर जीवनको अर्थ बोकेर एउटा उद्देश्यमा जिउनुको निम्ति परमेश्वरले उहाँको आत्माद्वारा, उहाँको वचनद्वारा, उहाँको सेवाद्वारा हाम्रो जीवनलाई पुनर्निर्माण गर्नुहुन्छ। आमेन। र म एकदमै खुसी छु तपाईँहरूसित हुन पाउँदा होइन। अनि मेरो दुईटा छोरी भने सानोमा खुब खेलाउँथेँ म, अनि एउटा छोरी त खेलाउँदा खेलाउँदा तल झारेको थिएँ मैले, अनि दुगुर्दै इमर्जेन्सीमा हस्पिटल लैजानु पऱ्यो। त्यो छोरी त सानै ठान्थेँ मैले, अब छोरी मोटाएर ठुलो भइसकेको रहेछ है। अन्त एक दिन त ड्याम तल ठोकिएर इमर्जेन्सीमा कुदेर लैजानु भयो। बाल अस्पताल, कान्ति अस्पतालले फेरि वीर अस्पतालमा रेफर गरेर पठाइदियो। अनि अहिले चाहिँ छोरी ठुलो भइसक्यो होइन, 28 वर्षको। अनि मेरो छोरीलाई कहिले कहिले म भन्छु, सानोमा तिम्रो दिमाग ठिक थिएन, म तल झारेर चाहिँ दिमाग तिम्रो ठिक ठाउँमा ल्याइदिएको छु भनेर। अनि मेरो ठुलो छोरी चाहिँ अस्ट्रेलियामा मेलबोर्नमा छ, उसको लोग्ने एउटा इन्डियन हो, उहाँसित दुईवटा नानीहरूसित मेलबोर्नमा बस्छ। अनि कान्छी छोरी चाहिँ टोकियोमै, जापानिज नै हो, जापानमै जन्मेको। म त श्रीमती प्रेग्नेन्ट हुने बित्तिकै समातेर जापान पठाइदिन्थेँ, उतै जन्माओस् भनेर, मेरो फुर्सदै नहुने है सेवा गर्दा गर्दा, त्यसो गर्नु हुँदैन है। अनि मैले जीवनमा जे कुरा गुमाएको छु त्यो कुरा चाहिँ अरूले नगुमाओस् भनेर चाहिँ म वचनमा सिकाउने गर्दछु। अर्को एउटा कुरा चाहिँ हो स्वास्थ्य होइन, हाम्रो हेल्थ भेरी इम्पोर्टेन्ट छ। अनि तपाईँहरू सुत्ने ठाउँ चाहिँ यो होइन, यो त कार्यक्रम गर्ने ठाउँ हो। सुत्ने ठाउँ चाहिँ हाम्रो बिस्तारा हो। मजाले त्यहाँ 10:30 बजेपछि तपाईँहरू सुत्नुहोस्। धेरै मानिसहरू अनिदो रहेर, धेरै नचाहिने कुराहरूमा संलग्न रहेर, अनिदो रहेर उनीहरूले चाहिँ हेल्थलाई चाहिँ बिगारेको छ। म पनि प्रभुको लागि धेरै काम गर्छु भनेर रातभरि काम गर्थेँ कि, लेख्ने पढ्ने अनि के के कुराहरू। अनि बिहान श्रीमतीले सोध्थ्यो, तँ सुतेन क्या हो भन्थ्यो। होइन भन्नु, सुतेर उठेको भनेर झुट बोल्थेँ। अनि आँखामा अलिकति आइड्रप लगाएर कालो चस्मा लगाएर नि दिनभरि काम गर्थेँ। मैले आफूलाई बहुत अहङ्कार गरेँ। तर आज परमेश्वरले मलाई भन्नुहुन्छ, सब ठग हो, तिमीले एकदम एकदम ठग हो। मैले सुत्न दिएको टाइम तिमीले किन चोर्यौ? मैले त सुत्नलाई दिएको नि तिमीलाई टाइम, त्यस कारण स्विच अफ गरेको, आकाशको सब लाइटहरू स्विच अफ गरिदिन्छु तपाईँहरू मलाई सुत्नको लागि। तर मण्डली चाहिँ सुत्ने ठाउँ चाहिँ होइन है, यो त आत्मालाई जगाउने ठाउँ। त्यसले गर्दा यहाँ सुत्यो भने चाहिँ गन्डगोल छ भन्ने कुरा बुझ्नुपर्छ, चाहे हामी कुनै पनि हौँ। त्यसकारण प्रभुको वचनप्रति हामी निरन्तर सचेत रहौँ। हामी एकअर्काबाट धेरै कुराहरू सिक्न सक्छौँ अनि जान्न सक्दछौँ। तपाईँलाई एकदम स्वागत छ। काठमाडौँ आएको बेलामा म धोबीघाटमा मेरो घर छ, धेरै 30 वर्ष अगाडि मैले बनाएको, अनि बिहा गरेको मेरो 33 वर्ष भएको छ। अनि तपाईँ त्यहाँ बाटो पऱ्यो भने मलाई फोन गर्नुहोला। अनि म चाहिँ त्यहाँ कफी सप पनि चलाउँछु घरमा। अनि तपाईँलाई एकदम कफीको लागि स्वागत छ। त फ्रीको कफी है, तपाईँले पैसा तिर्नु पर्दैन त्यसको। एक कप चाहिँ तपाईँले चार्ज जबरजस्ती गरेर भने 2 कप पनि पाउन सक्छु। एकदम तपाईँलाई स्वागत छ। अनि मैले जे भने त्यो साँचो भने मेरो फोन नम्बर तपाईँले खोज्नु होला। म जन्मैदेखिको जुन नम्बर लिएको थिएँ त्यही नम्बर छ अरुन्जेलसम्म, म मरुन्जेलसम्म त्यही नम्बर लिन्छु। किनभने कोही कोहीले बिचरा 20 वर्षपछि पश्चाताप गरेर फोन गर्छ कि, अनि त्यति बेला मिस भयो भने के गर्नु होइन, ऊ त फेरि नरकमा जान्छ। त्यसले गर्दा त्यही नम्बर राख्छु। हजुर खतरा मान्छे थियो है म। तपाईँहरूसित भेट्न पाउँदा खुसी लाग्यो। म भयङ्कर प्रवचन बाँड्ने मान्छे त होइन, तर उत्साह चाहिँ दिन्छु। तपाईँहरूको जीवनको अवस्थाबाट हामी पनि गुज्रेर गएको हो र परमेश्वरले हाम्रो जीवनमा, हाम्रो परिवारमा, हाम्रो समाजमा, नेपाली संसारमा परमेश्वरले एकदमै अचम्मको काम गर्नुभएको छ। विश्वास गर्नेहरूको जीवनमा चाहिँ परमेश्वरले निरन्तर आश्चर्यको र अचम्मको काम गर्नुहुन्छ। र मेरो यही प्रार्थना छ, तपाईँको जीवनमा पनि तपाईँले परमेश्वरप्रतिको एउटा विश्वासमा आफूलाई अझै सजग बनाउनुहुन्छ र अझै उहाँका प्रतिज्ञाहरूलाई आफ्नो जीवनमा, आफ्नो परिवारमा, आफ्नो भविष्यको लागि तपाईँले दाबी गरेर अझै उद्देश्यपूर्ण जीवनको लागि आफ्नो पाइलाहरू चाहिँ तपाईँले सार्नुहुन्छ। तपाईँहरू मलाई निराश हुनुपर्ने केही पनि आवश्यकता छैन, किनभने परमेश्वरका प्रतिज्ञाहरूले हामी हरेकको जीवनलाई उहाँले निरन्तर उहाँको नजिकमा नजिकमा डोर्याएर गइरहनुहुन्छ। र आज हामीले बिहानको समयमा हाम्रो विश्वासको जगको बारेमा हामीले हेरेका थियौँ, किनभने यो चाहिँ कुनै विश्वासको जीवन भनेको चाहिँ कुनै सिद्धान्तसित सहमत हुने कुरा मात्र होइन, तर परमेश्वरको चरित्र र उहाँको अस्तित्वमा चाहिँ हामीले पुरा भरोसा गर्नु हो। अनि हिब्रूको किताबको एकदमै महत्त्वपूर्ण भाग पनि हामीले पाठ गरेका थियौँ। विश्वास भनेको चाहिँ आशा राखेको कुराहरूको निश्चयता हो, तर नदेखेको कुराको प्रमाण हो। विश्वास भन्ने चाहिँ आशा चाहिँ राख्ने, तर नदेखेको कुराको प्रमाणलाई चाहिँ विश्वास भनिन्छ। अनि विश्वास बिना चाहिँ परमेश्वरलाई खुसी पार्न सकिँदैन। विश्वासले मात्र हाम्रो जीवन चाहिँ परमेश्वरसित जोडिएको हुन्छ। त्यो मात्रै एउटा चाहिँ माध्यम हो जसद्वारा चाहिँ हाम्रो जीवन चाहिँ परमेश्वरसित जोडिन्छ। त्यसै कारण तपाईँ र हामी चाहिँ विश्वासी कहलाइएका हौँ, किनभने हामी चाहिँ नदेखिने परमेश्वरमा चाहिँ विश्वास गर्छौँ। हाम्रो परमेश्वरको कुनै प्रतिरूप चाहिँ छैन कि अरूहरूको त प्रतिरूप छ नि त, उनीहरूको त आकारहरू बनाएर राखेको छ नि, हाम्रो त आकार पनि छैन, हामीले त छुन पनि सक्दैनौँ, आकार पनि छैन। त्यसै कारण हामी विश्वास गर्छौँ, नदेखिने परमेश्वरमाथि चाहिँ विश्वास गरेको कारण। अनि हामीले यसको विषयमा हेऱ्यौँ। अनि दोस्रो कुरा हेऱ्यौँ, देखाइद्वारा होइन तर विश्वासद्वारा चाहिँ हिँड्ने कुरा। हामी देखेको कुराहरू तर्कहरूमा चाहिँ हामी हिँड्दैनौँ, लोजिकमा हाम्रो जीवन नै छैन कि। हाम्रो विश्वास चाहिँ म लोजिक चाहिँ मिल्दै मिल्दैन, हिसाब किताब भन्ने मान्छेको दृष्टिकोण चाहिँ हाम्रो जीवनसित मेल नै खाँदैन। हामी त विश्वासमा चाहिँ हामी हिँड्छौँ। अचम्मको कुरा परमेश्वरले गर्नुहुन्छ, आमेन। एकपल्ट पाउल हिजो जो पछि चाहिँ डेभिड योङ्गी चो भनेर चाहिँ चिनिनु भयो। उहाँ कोरियाको चाहिँ एकदमै फेमस, एकदमै ठुलो सोलमा योइडो भन्ने ठाउँमा उहाँको चाहिँ भव्य मण्डली र लाखौँ विश्वासी र कुनै समय भनौँ न एसियाको सबभन्दा ठुलो मण्डली नै उहाँको थियो। अनि उहाँले सुरु गर्दा उहाँको सासूले चाहिँ सुसमाचार सुनाएर प्रभुमा उहाँलाई डोर्याएको, अनि आफ्नै भनौँ न त्यो उसको छोरीसित उहाँको चाहिँ विवाह भएको र पास्टर हुँदै जाँदा उहाँहरू चाहिँ धेरै सङ्घर्षरत हुनुहुन्थ्यो। दोस्रो विश्वयुद्धमा कोरिया चाहिँ एकदमै नराम्रो किसिमले छताछुल्लो भइसकेको थियो। नर्थ कोरिया, साउथ कोरिया भएको थियो र साउथ कोरियामा चाहिँ एकदमै गाह्रो थियो। अनि त्योभन्दा अगाडि चाहिँ जापानिजहरूले चाहिँ साउथ कोरियालाई आफ्नो कब्जामा राखेको थियो। धेरै किसिमको सतावट चाहिँ विश्वासीहरूको जीवनमा थियो। अनि उहाँ पाल योङ्गी चोले चाहिँ एक दिन प्रचार गर्दै के भन्नुभयो, परमेश्वरले मलाई चाहिँ एकदम घुम्ने चेयर दिनुभएको छ र एउटा ठुलो अलमारी दिनुभएको छ भनेर भनिदिनु भयो। अनि धेरै मान्छेहरू थिएन, सानो मण्डली थियो होइन। अनि त्यहाँको चर्चको एल्डरहरू चाहिँ पास्टर चाहिँ अलिकति मेन्टल भयो कि भन्ने सोचेछ, किनभने त्यस्तो घुम्ने चेयर त आजभन्दा 60-70 वर्ष अगाडि धेरै त्यो ठुलो कुरा थियो त्यो घुम्ने चेयर क्या। अनि दराज पनि कहाँबाट पाएको होला र, बडो मुस्किलले मण्डली चलिरहेछ। अनि बेलुका चाहिँ एल्डरहरू घरमा पुगेछ डेभिड योङ्गी चो। अनि सबै चियापान गरेर प्रार्थना गरेर उनीहरूले त्यहाँ घुम्ने चेयर खोज्दैछ क्या, त्यो घरमा कहाँ राखेको छ भनेर। तर मुखले बोल्न सकेको छैन। अनि त्यो ठुलो दराज होइन कहाँ हो भनेर। अनि अब सकि नसकी उहाँहरूले मुख खोलिहाल्यो। भन्नुभएको थियो, घुम्ने चेयर भन्नुभएको थियो, ठुलो दराज भन्नुभएको थियो। पास्टरजी कता, हामी त यसो हेरेर प्रार्थना गरेर जाऊँ भनेर आएको भनेर। अब के गर्ने, उहाँले चाहिँ के भन्नुभयो भने, छ, तपाईँलाई विश्वास लागेन, छ, अहिले चाहिँ गर्भमा छ, 10 महिनापछि चाहिँ निस्कन्छ भाइ। हेर्नुहोस् न, त्यो मान्छे ठुलो चर्चको पास्टर भयो। विश्वास भन्ने के हुन्छ कि, विश्वास भन्ने यो कुराहरू भने तपाईँको जीवनमा तपाईँले गर्भमा राख्न सक्नुहुन्छ, तपाईँको जीवनमा गर्भमा राख्न सक्नुहुन्छ। रात त यस्तो गर्ने त कहाँबाट झर्छ त है, यसो हल्लायो भने झर्छ, भित्तामा टाउको फोऱ्यो भने तपाईँको उत्तर आउँछ? आउँदैन। तर परमेश्वरले चाहिँ फर्मेसन गर्नुहुन्छ, परमेश्वरले निर्माण गर्नुहुन्छ, त्यो कुरालाई एउटा आकार दिनुहुन्छ। तपाईँको सपनाहरू तपाईँले मर्न दिनु हुँदैन। तपाईँको जीवनमा भएको प्रार्थनाहरूलाई तपाईँले चाहिँ परमेश्वरले सुन्नु भएन भनेर तपाईँले तिनीहरूलाई त्याग्नु हुँदैन। विश्वास गर्ने मान्छे जीवनमा परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। अनि त्यसै कारण बाइबलका कथाहरूमा पुरानो करारदेखि लिएर नयाँ करारमा विश्वासका हिरोहरू छन् होइन। यी मान्छेहरूको जीवन यस्तो छ, उनीहरू परमेश्वरप्रति विश्वास योग्य भएको कारणले गर्दा यी जीवनहरूबाट परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। तपाईँ र मलाई चाहिँ ठुलो ठुलो सपना हेर्नु भने यो छैन, तपाईँको परिवारको लागि, तपाईँको जीवनको लागि तपाईँले सपना हेर्नुपर्छ, तपाईँले उहाँमाथि भरोसा गर्नुपर्छ। परमेश्वर विश्वास योग्य हुनुहुन्छ। आमेन। हृदयमा विश्वास गर्ने र मुखबाट स्वीकार गर्ने कुरा होइन। हृदयमा चाहिँ विश्वास गरिन्छ, मुखबाट चाहिँ स्वीकार गरिन्छ। प्रभु येशू हाम्रो उद्धारक हुनुहुन्छ, देखाइद्वारा होइन। देख्ने कुराहरू झिलिमिली हुन्छ होइन। मैले एउटा कविता लेखेको थिएँ, कविता यस्तो थियो भने, ठुलो मैदानमा ठुलो पाल लागेको थियो, त्यहाँ ब्यान्ड बाजा बजेको थियो, बडो सुट बुट लगाएर एकदमै सुनका गहनाहरू लगाएर त्यो कार्यक्रममा आएका थिए। राति त्यो विवाहको कार्यक्रम सिद्धियो, अनि त्यसपछि टेन्टवालाले टेन्ट सेन्ट प्याक गर्यो, सबै त्यहाँबाट निस्केर गए। त्यो चौर चाहिँ खाली थियो। अब त्यो चौरमा खाली एउटा कुरा मात्रै थियो। के थियो थाहा छ तपाईँलाई? मान्छेले मासु खाएर हाडहरू फालेको मात्रै थियो। बुझ्दै हुनुहुन्छ के हो? देखेको कुरा यस्तै छ, तर नदेखेको कुरामा विश्वास गरेर हिँड्ने मान्छेहरूको जीवनमा परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। यी मानिसहरू तपाईँ र म बन्नु जरुरी छ र परमेश्वरको वचन सत्य हो। यो सत्यताले हाम्रो माझमा निरन्तर यही कुराको आभास दिन्छ। हामी विश्वास गरेर हिँड्छौँ, देखिने कुराको आधारमा होइन, सबै देखिने कुराको आधारमा होइन। परमेश्वरले पनि जब इजरायलको लागि राजा अभिषेक गर्नलाई अगमवक्तालाई पठाउनु भयो यिशैको घरमा, तब सबै छोराहरूलाई देखाइयो, हट्टा कट्टा थिए, तर अगमवक्तालाई चाहिँ परमेश्वरले भन्नुभयो यही हो, अभिषेक गर भनेर भन्नुभयो। हेर्दा त राजा जस्तै थियो, राजा होला जस्तै मान्छेहरू थियो। अनि ऊ त छक्कै पर्यो, परमेश्वर बोल्दै बोल्नु भएन। अनि परमेश्वरलाई सोध्यो, परमेश्वर, अनि त्यो उसले सोध्यो फेरि छोरो बाउलाई, अरू छैन छोरा? ए एउटा भेडा चराउनु गएको छ, त्यसलाई घरमा बोलाउनु नि। त्यो भेडा चराउनु गएको केटालाई चाहिँ कस्तो बनायो होला है त्यो मान्छे, त्यो भेडा चराउनु। कसैले भेडा चराएको छ? भेडा चराएको छैन भने तपाईँले धेरै गुमाउनु भएको छ। मैले त भेडा चराएको छु, म त इनाम पाउनु पर्छ। हेर्दा थिएन, 7वटा भेडा थियो घरमा। अनि म इन्डियामा पढ्थेँ, अनि मेरो आमालाई चिठी लेख्थेँ, घरमा भेडा राख्दिनँ है, अब गाउँमा बसेको काम के पनि छैन, भेडा चराउनु। अनि आमाले भेडा चराउनु दिनुहुन्थ्यो, भेडा चराउनु। अनि त्यो दाउद आयो, अनि परमेश्वरले भन्नुहुन्छ हामीलाई यही हो मेरो अभिषेक। परमेश्वरले बाहिर रूप होइन, तर के हेर्नुहुन्छ? हृदय हेर्नुहुन्छ। कति अचम्मको कुरा होइन, हाम्रो जीवनमा परमेश्वर कमसेकम एकजना बुझ्ने परमेश्वर हुनुहुन्छ। किन मान्छेले बुझ्न सक्छ, तपाईँलाई जन्म दिने आमा बाउले पनि तपाईँलाई बुझ्न सक्दैन कतिपल्ट, होइन। कतिवटा त लोग्नेहरूलाई चाहिँ स्वास्नीले बुझ्न सक्दैन, स्वास्नीलाई लोग्नेले बुझ्न सक्दैन। होइन, नबुझेपछि बुझाबाज हुन्छ, बाजाबाज हुन्छ, झिङझिङ झाङझाङ हुन्छ, अनि त्यो घ्याङझाङ घिङझिङ हुन्छ, होइन। तर परमेश्वरले त्यो सब बुझ्नुहुन्छ। परमेश्वरले चाहिँ हृदय हेर्नुहुन्छ। अनि यही हाम्रो लागि सान्त्वना छ। अझै प्रकाशको पुस्तकले भन्दछ, तिम्रो आँखाका आँसुहरू उहाँले पुछिदिनुहुनेछ। आमेन। अरू कसैले पनि बुझ्न सक्दैन, होइन, देख्न सक्दैन, तर परमेश्वरले सबै देख्नुहुन्छ, उहाँले बुझ्नुहुन्छ। त्यसकारण तपाईँको जीवन यो परमेश्वरको वरदान हो, परमेश्वरको गिफ्ट हो तपाईँको मेरो लागि। तपाईँले राम्रो लुगा लगाउनुहुन्छ, एकदम राम्रो कुरा हो, म मनपर्छ, म पहिला साधु जस्तो लुगा लगाएर हिँड्थेँ, अहिले म कमसेकम यो बुढेसकालमा भएको पुरानो लगाउँछु। हामी चर्चमा जाँदा राम्रो लुगा लगाएर जानुपर्छ भनेर भन्छु मैले, किनभने हामीले हाम्रो प्रभुलाई भेट्न जाँदैछौँ। आमेन। म लागे फाके हुन्थ्यो, अनि चर्चमा एक दिन के भयो भने चर्चपछि आएपछि ओहो बिहामा जानुपर्ने छ, राम्रो लुगा लाउनु पर्यो, मेरो मनले भन्यो। ए चर्चमा जाँदा जस्तो पनि लाउनु हुने, अनि त्यो कता न कता भुन्त्रेको बिहामा जाँदा राम्रो लुगा लगाएर जानु। मैले कसलाई आदर गरेको छु? त्यो मान्छेलाई पो आदर गरेको छु, परमेश्वरलाई त मैले आदर गरेको छुइनँ। त्यो दिनदेखि मेरो विचार चेन्ज गरेँ, मेरो शिक्षा पनि चेन्ज गरेँ। मैले मेरो मण्डलीहरूमा चाहिँ मैले भन्ने गर्छु, चर्चमा जाँदा चाहिँ एकदम राम्रो लगाएर जानु। भएको सुट चाहिँ कतै नलगाउनु, चोर्दालाई के के होला, पछि मलाई पनि दोष नलगाउनु होइन, तर लुगा चाहिँ लगाएर जाने, मान्छेलाई देखाउनलाई होइन। हाम्रो दुलहा होइन, प्रभु येशूलाई हामीले आदर गर्नु, उहाँलाई सम्मान दिनु, उहाँलाई भक्ति हामीले चढाउनको निम्ति हाम्रो उत्कृष्ट कुराहरूबाट हामी परमेश्वरलाई आराधना गर्दछौँ। आमेन। विश्वासद्वारा हिँड्ने परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ। यसभित्र कति सान्त्वना लुकेर रहेको छ, यसभित्र हाम्रो लागि कति आशा चाहिँ लुकेर रहेछ। आफैलाई चलाक नठान्नु, आफैलाई बुद्धिमान नठान्नु, तर आफ्नो सारा मार्गमा उहाँलाई सम्झी उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। चाहिँ हितोपदेशको 3 अध्याय हामीले पाठ गरेका थियौँ। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, तेरो समस्त शक्तिमा भर नपर। परमेश्वरमा भरोसा राख्ने। हामीले देख्यौँ कि हाम्रा इमोसनहरूमाथि, हाम्रा भावनाहरूमाथि धेरै किसिमका हामीलाई इमोसनहरू हामीमाथि हुन्छ, अनि हामी चाहिँ अत्तालिन्छौँ, हामी डराउँछौँ, समस्याहरू अगाडि हुन्छ। तर विश्वासले भन्दछ, परमेश्वर तिम्रा परमेश्वर जो तिमीभित्र हुनुहुन्छ, तिम्रा समस्याहरूभन्दा पनि उहाँ महान हुनुहुन्छ। उहाँले हामीलाई विजय दिनुहुन्छ। उहाँले हामीलाई यी सबै कुराहरूबाट माथि उठाउनुहुन्छ। अनि तपाईँ र म तर्कमा जिउने चाहिँ होइन, लोजिकमा चाहिँ तपाईँ र म जिउने होइन। त्यसै कारण यसलाई विश्वास भनिएको, नदेखेको कुरा होइन, हाम्रो प्रार्थनाको विषय, तर नदेखिएको कुरामा हामी विश्वास गर्दै उहाँमाथि भरोसा राख्छौँ र हाम्रो कुनै पनि परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा उहाँ हाम्रो साथमा हुनुहुन्छ। जसरी येशू डुङ्गामा हुनुहुन्थ्यो, आँधीबेरी आयो, अनि उहाँले आँधीबेरीलाई शान्त गर्नुभयो। विश्वासीलाई भन्नुभयो, तिम्रो विश्वास हो। अनि उनीहरू छक्क परेका थिए, उहाँहरू त यस्तो पनि गर्न सक्नुहुन्छ। विश्वासले हामीलाई आँखाले देखेको कुरामा होइन, तर परमेश्वरले भन्नुभएका कुराहरूमा चाहिँ केन्द्रित गर्दछ, जो उहाँको वचन हो। विश्वासको फल के हो? विश्वास गरेर पछि केही न केही त त्यसबाट आउँछ, अनि त्यसको फल हो काम अनि आज्ञाकारिता। साँचो विश्वास केवल ओठको घोषणा मात्र होइन, मुखबाट बोल्ने मात्र होइन, तपाईँ प्रभु महान हुनुहुन्छ त जय जयकार भन्ने कुरा मात्र होइन, तर हाम्रो कार्यबाट, हाम्रो व्यवहारबाट र हाम्रो जीवनशैलीबाट चाहिँ परमेश्वरमाथिको विश्वास चाहिँ प्रकट हुँदै जानुपर्छ। आमेन। त्यो पनि तपाईँ र मैले याद गर्नुपर्छ। हाम्रो ओठबाट हामीले धन्यवाद चाहिँ भन्ने एउटा कुरा चाहिँ परमेश्वरमाथिको विश्वासलाई चाहिँ प्रकट गर्दछ। भजन सङ्ग्रह 103 आज बिहान पाठ गरिएको थियो। राजा दाउदले भनेको छन्, हे मेरो मन, तैँले परमप्रभुलाई धन्यको भन् र उहाँका उपकारहरूलाई नबिर्सी, जसले तेरा पाप र अधर्महरूलाई क्षमा गर्नुहुन्छ, तिम्रो रोगहरूलाई निको पार्नुहुन्छ। होइन, तपाईँ हामी अस्पतालमा जाँदा मात्रै रोगी भएको होइन है। तपाईँ साँच्चै ठिक भएको बेलामा पनि तपाईँमा भित्र कति रोगहरू पसिसकेको हुन्छ, अनि प्रभु येशूले धपाएर निकालिसकेको हुन्छ, हामीले थाहै पाउनु। सपनामा तपाईँले के के देखिसकेको हुन्छ, बिहान थाहा पाउनुहुन्छ? पाउँदैन नि। परमेश्वरले तपाईँ र मलाई, हामी जिउँदो छौँ, त्यसले के बुझाउँछ भने परमेश्वरले हामीलाई रोग निको पारिसक्नु भएको छ। आमेन। हामी अस्पतालमा छौँ छैन, तर हामी जिउँदो छौँ, यहाँ छौँ भने चाहिँ यसले प्रमाणित गर्छ कि परमेश्वरले हामीलाई रोग दिनुभएको छ, उहाँले हामीलाई जीवन दिनुभएको छ, पूर्ण जीवित उहाँले पार्नुहुन्छ। विश्वासको कुरा चाहिँ हामी त्यहाँ देख्छौँ। परमेश्वरले हाम्रो जीवनमा अचम्मको काम गर्नुहुन्छ। विश्वासको फल चाहिँ हाम्रो व्यवहार हो। हाम्रो व्यवहारद्वारा हाम्रो विश्वास र हाम्रो आज्ञाकारिता। साँचो विश्वास केवल ओठको घोषणा मात्र होइन, तर हाम्रो कार्य र जीवनशैलीबाट पनि प्रकट हुनुपर्छ। हाम्रो विश्वास चाहिँ हाम्रो जीवनशैलीबाट प्रकट हुनुपर्छ। अरू कति विश्वासहरू छन्, उहाँहरूले चाहिँ उहाँहरूको विश्वासलाई प्रकटीकरण गर्ने थरी थरीको कुराहरू गर्छन्, होइन? कसैले क्रुसको चिन्ह बनाउँछन्, विश्वासी जनाउँछन्। हामी चाहिँ के गर्छौँ? हामी चाहिँ वचन अनुरूपतामा जीवनशैली हामी जिउँछौँ। दयाको, कृपाको, पवित्र आत्माका वरदानहरू हाम्रो जीवनमा अनुकरण गर्दै हामी जब जिउँछौँ, त्यसले चाहिँ हामी विश्वासमा अडिएका मान्छेहरू हौँ भन्ने प्रमाणित हुन्छ। त्यसले कारण हाम्रो जीवनको जीवनशैलीलाई चाहिँ परमेश्वरको वचन अनुरूपतामा हामीले चाहिँ परिवर्तन गर्नुपर्छ। एउटा कुरा छ, जीवनशैली हो, त्यो धन्यवाद हुनु, एकअर्काप्रति धन्यवाद हुनु। हाम्रो नेपालीको चलनै छैन। हाम्रो बाबाआमाले सिकाएन thank you भन्नु भनेर, नमस्ते मा भनेर सिकाउँछ, होइन? अहिलेकोलाई जय मसीह भन्छ, सानो नानीहरूले को को जय मसीह भन्नुपर्छ, होइन? म धेरै घरमा जाँदा बाबाआमाले नानीहरूलाई थर्काएर जय मसीह डराएर। तपाईँ म हाम्रो जीवनमा एउटा जीवनशैली चाहिँ अप्नाउनुपर्छ। थ्याङ्कफुलनेस, होइन? धन्यवाद, एकअर्काप्रति धन्यवाद। अनि म पनि भर्खरै विश्वासी भएपछि यो धन्यवाद बोल्न सिक्दै थिएँ। अनि त्यति बेला हुन्थ्यो, नेवार दाजुभाइहरूले चलाउँथ्यो, अनि मैले प्र्याक्टिस गर्थेँ, होइन? धन्यवाद तपाईँलाई भनेर। के भन्नुभयो? त्यो नेपाली धन्यवाद भनेको ए हो र भन्नुभयो। अनि मलाई पनि धन्यवाद भन्नलाई आन्द्रा भुँडी बट्टालिएर आउँथ्यो कि, धन्यवाद भन्ने गाह्रो। तर विश्वासमा चाहिँ हाम्रो जीवनशैलीमा सुधार हुनुपर्छ, हाम्रो बोल्ने तरिकामा सुधार हुनुपर्छ, हाम्रो बोली वचनमा सुधार हुनुपर्छ, हाम्रो जिउने तरिकामा एउटा फरक किसिमको मिठास चाहिँ तपाईँ र मेरो जीवनमा आउनुपर्छ। न विश्वास भनेको के हो? त्यो क्रुस लपेट लगाउनलाई मात्रै विश्वासी भएको क्या? भजन गाउनलाई मात्रै भएको क्या? है? रमाइलो गर्नलाई मात्रै विश्वासी भएको क्या? है? अलिकति जीवनमा मान्छे भएर हिँड्न पाउनु, है? मान्छेलाई सहायता गर्नु, अनि हाम्रो जीवनबाट एउटा धन्यवादको एउटा प्रभाव चाहिँ, एक्सप्रेसन चाहिँ हामीले गर्न सक्छौँ। हाम्रो परिवार विशेष गरी, होइन, लोग्ने मान्छेले आफ्नो श्रीमतीलाई धन्यवाद भन्न सक्नुपर्छ। ए, साथीलाई पनि thank you भन्ने किन त्यो नाक किन खुम्चाएको? अनि कसलाई भन्ने त तपाईँले?
तपाईँको स्वास्नीलाई नभन्ने, अरूलाई भनेको त सबै ड्रामा मात्रै हो। स्वास्नीलाई भन्न सक्नुपर्छ, छोराछोरीलाई भन्न सक्नुपर्छ, thank you भन्न सक्नुपर्छ। अझै मैले तपाईँलाई भन्दै थिएँ कि बाइबलले त स्वर्ग र नरकको मात्रै कुरा गर्दैन, माझको पनि आफ्नो स्वास्नीलाई माया गर्ने, मिठो कुरा बोल्ने, स्वास्नीलाई चाहिँ एकदमै राम्रो कुरा भन्न सक्ने। यदि नसक्ने हो भने त्यसलाई विश्वासी पनि के गर्नु? भात पकाउनु पर्छ घरमा बस्दाखेरि। स्वास्नीलाई मात्रै घटेको घटे घटेको घटे होइन। लोग्ने मान्छेको बहादुरी चाहिँ बाहिर गएर घरभित्र बसेर सेवा गर्न सक्नुपर्छ। त्यो चाहिँ बहादुर हो लोग्ने मान्छे। को शक्ति छ नि लोग्ने मान्छेलाई। परमेश्वरको वचनले तपाईँलाई माथि स्थानमा ल्याएर राखेको छ ताकि तपाईँको मेरो जीवनबाट चाहिँ मेरो परिवार चाहिँ आशिषित गर्न सकोस्। त्यो स्त्रीलाई जब तपाईँले भन्नुहुन्छ, बिहा गरेर 20 वर्ष भइसक्यो होला, आजसम्म तपाईँले चाहिँ भन्नुभएको छैन होला म तिमीलाई माया गर्छु भनेर कहिले भन्नुभएको छैन। नभन्नुहोस् है, हात साथ नउठाउनु होला है। फेरि अर्को पालिदेखि यहाँ प्रचार गर्ने नबोलाउला, यहाँ विश्वासको बारेमा बोल्न आयो, के भन्दैछ। त्यस्तो भन्न नसक्ने लोग्ने त लोग्ने विश्वासी नै होइन। आफ्नो स्वास्नीलाई माया गर्छु भन्न नसक्ने, सबैको अगाडि आएर किन भन्नु परेको छ? घरमै भन्न न, अनुहार हेरेर भन्, तिमी जस्तो सुन्दरी चाहिँ मैले कहिले देखेकै छैन भनेर भन्नुपर्छ। अहिले मान्छेलाई चाहिँ त्यति मात्रै चाहिएको छ, उसलाई माया मात्रै चाहिएको छ, उसलाई सुनको डल्ला पनि चाहिएको छैन, साडीहरू पनि चाहिएको छैन। लोग्नेले माया गरेर बोलिदियो भने ऊ त मजाले सुत्छ, उसको जिन्दगी त प्रशस्त पुग्छ उसलाई। कति हाइवे मान्छेहरू कति छिटो बिरामी हुन्छ। बाइबलले भन्दछन् मेरो अबला भनेर, कमजोर पात्र। लोग्ने मान्छेको माया नपाएर महिला चाहिँ धेरै बिमारी हुने गर्छ। तपाईँले माया दिन सक्नुभयो भने उनी बिमारी हुँदैन। न प्र्याक्टिस गरेर हेर्नुहोस्। मैले पनि जीवनमा धेरै पछि बुझेँ। म त रेडियोमा बोल्थेँ, मैले लोग्ने स्वास्नीको बारेमा बताउँथेँ। अनि एक दिन चाहिँ बिहानको प्रोग्राम 6 बजे आउँथ्यो सर्ट वेभमा, अनि मैले फेरि सुन्थेँ कि रेडियोमा मैले बोलेको, किन चेक गर्नुपर्छ नि कति क्लियर आयो के आयो भनेर। स्वास्नी छेउमा सुतिरहेछ, अनि सुतिरहेको ठिकै छ भनेर बिस्तारै गरेर सुने, मैले सब सुनिसकेर ट्याप्प बन्द गरेर त मेरो स्वास्नी त जुरुक्क उठ्यो, ए तपाईँलाई त धेरै थाहा छ त भनेर। थाहा मात्र रहेछ, प्र्याक्टिसै नगरेर रहेछ नि त। तपाईँ विश्वासी, म विश्वासी भएको के हो? हाम्रो घर परिवारमा परमेश्वरको उपस्थिति र हाम्रो जीवनले चाहिँ हाम्रो परिवारलाई चाहिँ बाँधेर राख्न सक्नुहुन्छ। ठुलो एउटा हाम्रो विश्वासको नमुना हुन्छ। मेरो स्वास्नी एक दिन बहुत बिरामी भएर खाटमा लडिरहेको थियो, अनि म ठ्याक्क निस्केर जाने बेला ढोका खुल्लै थियो कि देखिहालेँ, बिस्तारामा यसो गरेर बसिरहेको, अब जानै पऱ्यो छेउ। अनि गएँ। अनि प्रभुले मलाई भन्यो आज तेरो चाहिँ एकदम परीक्षा। अनि म बसेँ, के गर्नु सानो? अन्त मैले सब यसो समातिदिएँ कि खुट्टाहरू यसो मालिस गरे जस्तो गरेँ। अब के गर्नु, आफूले बिसप जस्तो मान्छे होइन, कति प्रचार गर्नुपर्छ, यहाँ स्वास्नी चाहिँ ढलिराखेको छ होइन। अनि मैले एकदम हाँसेर बोलेँ, अनि प्रार्थना गरिदिएँ। अनि मैले भनेँ म आज तपाईँलाई चाहिँ डक्टरकोमा लैजान्छु, जचाउँछु है बेलुका भनेर भनेँ। अनि म गएँ, अफिस गएँ। मलाई त टेन्सन भइरहेछ है। अनि दिउँसो मैले फोन गरेँ, अब म डक्टरसित एपोइन्टमेन्ट लिनु पऱ्यो, अहिले कस्तो छ तिमीलाई भनेको, ए ठिक भइसक्यो भनेर भन्यो। हो नि, मैले त्यस्तो ट्याब्लेट खुवाइदिएँ मेरो बोली वचनबाट, त्यति राम्रोसित बोलिदिएँ, अनि मेरो श्रीमती त निको भइहाल्यो। धेरै जसो तपाईँको श्रीमती निको नहुने कारणै त्यही हो कि राम्रोसित बोल्नु नि, माया गरेर बोल्नु, निको हुन्छ उनीहरू। उनीहरूको जीवनमा अरू केही पनि चाहिएको छैन, माया चाहिएको छ। उनीहरूलाई आफ्नो लोग्नेको माया चाहिएको छ। तपाईँले सोच्नु होला सुनको डल्ला साडी के के भनेर, त्यो त चोरले चोरिदिन्छ, अझै टेन्सन हुन्छ फेरि घरमा। तपाईँको माया पायो भने तपाईँको श्रीमती निरोगी हुन्छ, उसको जीवनमा आनन्द र खुसीले सुस्वस्थ रहन्छ, तपाईँको परिवारमा छोराछोरीहरू स्वस्थ हुन्छ। र अहिले मान्छेलाई पनि, लोग्ने मान्छेलाई के चाहिन्छ? उसलाई आदर चाहिन्छ। ए अँ भन्ने त्यस्तो होइन। भाषा चाहिँ एकदमै आदरपूर्वक आफ्नो लोग्नेलाई सम्मान गरियो भने चाहिँ लोग्ने मान्छेलाई पनि बाहिर त अब कसैले सोध्दैन, कमसेकम घरमा त स्वास्नीले राम्रोसित बोलिदियो भने अलिकति बल आउँछ अनि आशिषित जीवन जिउनु। आमेन। जसको बिहा भएको छैन, यो शिक्षा फ्रीमा तपाईँलाई होइन, पछिको लागि काम लाग्छ। तर याद गर्नुहोस्, परिवार चाहिँ बाइबलीय हाम्रो संस्कृति अनुसार परिवार चाहिँ स्वर्गको सानो टुक्रा हो। हामीले यसको एकदम आनन्द लिन सक्नुपर्छ र यसलाई इन्जोय गर्न सक्नुपर्छ। अनि यसैभित्र धेरै सङ्घर्ष पनि हुन्छ होइन, अनि धेरै ठाकठाक ठुकुटुक हुन्छ, के के हुन्छ, के के हुन्छ, यो सब कुरा प्रभुको चरणमा ल्याउँदै अनि परमेश्वरलाई धन्यवाद दिँदै जिउने प्रयत्न हामी गऱ्यौँ भने एकदम असल विश्वासको उदाहरण, विश्वासीको उदाहरण तपाईँहरू मेरो जीवन हुन्छ। काम अनि आज्ञाकारिता। साँचो विश्वास केवल ओठको मात्र होइन, हाम्रो जीवनशैलीबाट चाहिँ यो झल्केको हुन्छ। म याकूब 2 अध्यायको 17 पद पढ्छु, सायद यहाँ 14 देखि 26 रहेछ। म 17 अनि 26 पद पढ्दैछु। विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। यदि हाम्रो विश्वास जुन छ, हाम्रो जुन फेथ छ, यदि यो त्यो काममा प्रकट हुँदैन भने त्यो मरेको हो। विश्वास चाहिँ मृत हो। मरेको बुझ्नुहुन्छ नि, जिउँदो भनेको चाहिँ जीवित कुरा हो, हल्छ चल्छ के के हुन्छ, जीवित कुराले अझै कुराहरू उमार्छ, तर मरेपछि चाहिँ पूर्ण विराम, त्यसपछि केही पनि छैन। त्यो मृत्यु भनेको चाहिँ खत्तम, अब त्यसको कुनै प्रोडक्टिभिटी छैन, त्यसबाट कुनै किसिमको उत्पादनशीलता चाहिँ सिद्धिएर गएको हुन्छ। अनि विश्वास पनि मृत्यु हुन्छ जब त्यो विश्वासले मान्छेको जीवनमा चाहिँ काममा उसले उत्पादन गरेको हुँदैन, व्यवहारमा त्यो विश्वासले काम गरेको हुँदैन, उसको आचरणमा जब उसले काम गरेको हुँदैन र त्यहाँ आज्ञाकारिता हुँदैन, विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ 26 पद, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। विश्वास पनि जिउँदो विश्वास र मरेको विश्वास हुन्छ। कतिजना विश्वासीलाई तपाईँले देख्नुहुन्छ क्रिसमसको दिनमा मात्रै आउँछन्, ढोकामा आएर बसिरहेको हुन्छ त्यो भोज खानलाई, त्यो क्रिसमसको बेलामा मात्रै, अरू दिन त हुँदै हुँदैन। तपाईँले देख्नु भएको छैन भने आउने दिनहरू देख्नुहुन्छ, विश्वासी सङ्ख्या बहुत बढिरहेको छ। अनि पछाडि बस्नेहरूलाई चाहिँ खतरा है, खतरा। चर्चमा जहाँ पनि जति पनि सक्नुहुन्छ सबै आएर अगाडि नै बस्नुहोस्। सिटीमा त्यसले पाउँदैन नि त। मरेको विश्वासी तपाईँले देख्नु भएको छ? विश्वासी त हो, तर मरेको, किनभने उसको व्यवहारिकता नै छैन उसको जीवन। विश्वासी त छ तर मरेको। त्यस्तै मान्छेहरू पनि छन्, जिउँदो त छ तर मरेको मान्छे। मरेको मान्छे हिँडिरहेको तपाईँले बाटोमा देख्नु भएको छ? म त धेरै देख्छु, जिउँदो मान्छे भन्दा मरेको मान्छे बढी देख्छु। परमेश्वरमा विश्वास नगर्ने मान्छे मरेको मान्छे। परमेश्वरले जब सास फुकिदिनुहुन्छ पवित्र आत्माबाट बल्ल त्यो मान्छे जिउँदो बन्छ। अनि विश्वासी भएपछि बल्ल त्यो मान्छे हो। तपाईँ त मान्छे हो, जिउँदो मान्छे हो। जिउँदो मान्छेले जिउँदो मान्छे जसरी तपाईँको जीवन पनि प्रोडक्टिभ हुनुपर्छ, तपाईँको जीवनबाट क्रियाशील हुनुपर्छ, तपाईँको जीवनले केही न केही चाहिँ गरिराखेको हुनुपर्छ। तपाईँ जीवित मान्छे हुनुपर्छ, किनभने हामी जीवित परमेश्वरलाई आराधना गर्छौँ। जीवित मानिसहरूको समूहलाई चाहिँ विश्वासी भनिन्छ। विश्वास चाहिँ काम बिना मरेको, मरेको विश्वासी तपाईँ र हामी चाहिँ हुनुहुँदैन। हामी जिउँदो विश्वासी चाहिँ हुनुपर्छ। जीवित के जिउँदो मान्छे तपाईँ र म हुनुपर्छ। हाम्रो यी दिनहरूको विषय नै विश्वासको वरिपरि चाहिँ हामी घेराबन्दी गरिरहेका छौँ। अनि त्यसमा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो विश्वासलाई हामीले ज्वलन्त राख्नुपर्छ, हाम्रो विश्वासलाई हामीले जगाइराख्नुपर्छ। मैले एकजना भाइको बारेमा तपाईँलाई बिहान भन्दै थिएँ, अनि कस्तो गीत गाउनुहुन्थ्यो, के गर्नुहुन्थ्यो, र त्यो भाइको एल्बम पनि मैले निकालिदिएँ, सिडी निकालेको थिएँ। भाइको नाम चाहिँ म भन्दिनँ तपाईँलाई, तर भाइ यहीँ जेबीतिर कतातिर हुनुहुन्थ्यो, उहाँ हराएर जानुभयो।
के भयो? विश्वास नै हरायो, गुम्न सक्छ। तपाईँ र हामीले चाहिँ जीवित रहनलाई कति प्रयत्न गर्छौँ। बिहान पनि खान्छौँ, दिउँसो पनि खान्छौँ, अब बेलुका पनि खान्छौँ, अझै माझ माझमा के के खोजिरहेको पनि हुन्छ होइन। के के गरेर जीवित रहनलाई त हो नि होइन। न त्यो गरेन भने फ्या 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 हुन्छ, हुँदैन। अनि त्यो माथि हामी जस्तो मान्छेले के के खानुपर्छ, अझै कति मल्टिभिटामिन खानुपर्छ मैले होइन, के गरिराख्नुपर्छ, हात खुट्टा हल्लाउनुपर्छ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ, सबै त भन्दिनँ है फ्रीमा चाहिँ होइन। केही पनि गरेन भने त 4-5 दिनसम्म गाह्रो हुन्छ, तपाईँलाई पनि गाह्रो हुन्छ नि। त्यसकारण हाम्रो विश्वासलाई प्रज्वलित चाहिँ तपाईँ मैले विश्वासलाई निरन्तर जीवित चाहिँ राख्नुपर्दछ। हाम्रो विश्वास चाहिँ मरेको हुँदैन। मरेको तब हुन्छ जब त्यो जीवनले केही गर्दैन, तब त्यो मरेको बराबर हो। धन्यवाद पनि भन्न सक्दैन। जिउँदोले धन्यवाद भन्छ, कसैले आएर एक गिलास पानी दियो भने मुखबाट धन्यवाद भन्न सक्नुपर्छ। आन्द्रा भुँडी जति बटारिए पनि भन्ने गर्छ, हामीले thank you त भनिदिनुपर्छ, पैसा पनि पर्दैन, केही पर्दैन होइन, धन्यवाद भन्न सक्नुपर्छ, एकअर्कालाई एप्रिसिएट गर्न सक्नुपर्छ। हाम्रो मुख छ, परमेश्वरले दिनुभएको, कोही राम्रो मान्छेले केही गर्यो भने thank you भन्न सक्नु पर्यो होइन। कोही राम्रो मान्छे देख्यो भने हो कति राम्रो तपाईँ हुनुहुन्छ भन्न सक्नु पर्यो होइन। हामीले केही न केही सकारात्मक रूपले हाम्रो विश्वासलाई हामीले प्रज्वलित हामीले गरिराख्नुपर्छ। अनि त्यो चाहिँ यो वचनको काम हो। यो वचनले भन्छ विश्वास पनि कामबाट प्रकट हुन्छ। यो भिजिबल चाहिँ हुनुपर्दछ। यो चाहिँ कस्तो भने विश्वास एउटा जरा हो, किनभने यो देखिँदैन नि। विश्वास कस्तो देख्न सकिन्छ? कसैको पनि देख्न सकिँदैन। यो जरा हो। जरा चाहिँ जहिले पनि माटो मुनि मात्रै हुन्छ। तपाईँको विश्वास चाहिँ लुकेर तपाईँभित्र रहेको छ, तर काम भन्ने त्यसको फल हो जो चाहिँ बाहिर देखिन्छ। तपाईँ जति गहिरो तपाईँ विश्वासी हुनुहुन्छ नि, प्रभुलाई जति तपाईँले चिन्नुहुन्छ नि, त्यति नै तपाईँको जीवनबाट त्यो प्रकट भइरहेको हुन्छ। तपाईँको बोली वचनबाट हालेलुया भन्नुहुन्छ होला होइन। अनि तपाईँ यदि विश्वास चाहिँ माथि माथि जरा चाहिँ यसो मात्रै छ भने तपाईँ चाहिँ फिलिङको गीत गाउनुहुन्छ होला होइन, नचाहिने नचाहिने मुखबाट बोल्नु। अनि कुन दिन एकदम ठुलो हावा आउँछ, त्यति बेला तपाईँ ढलेको ढलै गर्नुहुन्छ। अनि चार पाँचजना पास्टर आएर तपाईँमाथि हात राखेर फेरि जिउँदो बनाउनुहुन्छ। त्यसले गर्दा जरा चाहिँ, विश्वासको जरा चाहिँ तपाईँले गरिरहनु पर्छ। अनि त्यसको लागि कसैले सहायता गर्न त्यति सक्दैन। हाम्रो विश्वासको लागि हामी जिम्मेवार, मेरो विश्वासको लागि म जिम्मेवार छु। मैले गर्न सक्नुपर्छ, मैले चाहिँ प्रयास गर्नुपर्दछ, मैले त्यसको निम्ति आफूलाई समर्पित गर्नुपर्दछ। मेरो विश्वासको जरालाई अझै गहिरो गर्नु। यो कसरी बनाउने विषयमा भोलिको कार्यक्रमहरूमा म अझै अगाडि जानेछु। तर आज तपाईँलाई भन्दैछु, विश्वास चाहिँ हाम्रो जरा हो जो बाहिरबाट देखिँदैन, तर त्यो जरा भएको कारणले गर्दा यो विश्वासको जीवनमा चाहिँ फल चाहिँ लाग्दछ। त्यो फलले चाहिँ प्रमाणित हुन्छ हामी कस्तो किसिमका विश्वासी हौँ भन्ने कुरा चाहिँ हाम्रो जीवनमा फलेको फल, हाम्रो जीवनमा हामीले गर्ने कामहरूद्वारा प्रमाणित हुन्छ। कतिजना तपाईँहरू हुनुहुन्छ सेवामा, कति सेवा गर्नुहुन्छ तपाईँ, कसैले पैसा दिँदैन, केही दिँदैन, तपाईँ खटेको खटै गर्नुहुन्छ, तपाईँ नसोचिकन खट्नुहुन्छ। किन गर्नुहुन्छ किन गर्नुहुन्छ मलाई पनि थाहा छैन। तर तपाईँको विश्वास चाहिँ गहिरो भएको कारण तपाईँ कोही कोही भन्नुहुन्छ, तपाईँ चाहिँ सुतेको सुते, तर आज सङ्गति जानु होस् पानी परेको छ, अर्को हप्ता जाउँ आज घाम लागेको छ, यो हप्ता त जान त आज त हिउँ परेको छ। त्यसो हुँदा हुँदा सुतिसक्यो विश्वास। तपाईँले मेरो विश्वासलाई चाहिँ प्रज्वलित पार्नुहुन्छ। यो धरतीमा मान्छे भएर जिउने हो भने चाहिँ परमेश्वरमा विश्वास गरेर हामी जिउन सक्नुपर्छ। र जति गहिरो हामी बन्छौँ, हाम्रो जीवनबाट चाहिँ, हाम्रो व्यवहारबाट त्यो फलहरू फलेको हुन्छ। त्यसै फल्दैन। कसैले अभिषेक गरेर यहाँ अगमबाणी भनेर चाहिँ हुँदैन। म पनि सक्छु चार पाँचवटा भन्नलाई, त्योभन्दा बढी त सक्दिनँ। तर यो मका एकजना अगमबाणी भन्ने दिदीले धेरै वर्ष अगाडि चाहिँ एकजनाले चिनाइदियो कि ऊ नेपालको डाइरेक्टर भनेर चिनाइदियो दिल्लीमा होइन, मसँग आओस् भनेको थिएँ कि मका आएर हात राखिहाल्यो, तर मैले चाहिँ पैसा दिइनँ कि त्यसलाई।
पैसा दिनुपर्छ अगमबाणी भन्नुहोस्, थाहा छ कि छैन तपाईँलाई? थाहा भएन? म छेउमा आएर अहिले डराउनुपर्छ तपाईँले। हाम्रो विश्वासलाई हाम्रो व्यवहारबाट हामीले प्रकटीकरण गरिरहेको हुन्छ। यो कति सुन्दर छ। जब तपाईँले कसैलाई देखाउनलाई गर्नुहुन्न, जब तपाईँले परमेश्वरलाई गर्नुहुन्छ, तपाईँको फलबाट, एउटा रुख फलबाट चिनिन्छ, तपाईँ पनि तपाईँको व्यवहारबाट चिनिनुहुन्छ। तपाईँ कस्तो किसिमको मान्छे, तपाईँको बोली वचनबाट तपाईँ चिनिनुहुन्छ। हाम्रो विश्वासले चाहिँ हाम्रो जीवनको चित्रण गर्छ, हामी कस्ता मान्छे हौँ भन्ने कुरा देखाउँछ। अनि यो वचनबाट यही नै हो, विश्वास चाहिँ एउटा जरा हो भने चाहिँ काम चाहिँ हाम्रो व्यवहार चाहिँ त्यसको फल हो। यदि साँच्चै हामी परमेश्वरमा विश्वास गर्छौँ भने हाम्रा कार्यहरूले उहाँको आज्ञा पालन गरिरहेको हुन्छ। हाम्रो जीवनले चाहिँ व्यवहारिकतामा परमेश्वरका प्रतिज्ञाहरूलाई, उहाँको वचनलाई हाम्रो जीवनले चाहिँ पालन गरिरहेको हुन्छ। विश्वासको जीवन भनेको भोलिको लागि होइन। विश्वासको जीवन अब म भोलिदेखि जिउँछु भन्ने कुरा चाहिँ आउँदैन। विश्वास भन्ने कुरा चाहिँ प्रेजेन्ट हो, वर्तमान समयको लागि हो, आजको लागि हो। विश्वास भन्ने कुरा चाहिँ आजको लागि। आज तपाईँले परमेश्वरको कुन वचनलाई पालन गर्दै हुनुहुन्छ, त्यो नै तपाईँको विश्वासको प्रमाण हो। तपाईँ कस्तो किसिमको विश्वासी हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँको आज्ञा पालनबाट चाहिँ तपाईँको जीवनमा प्रकटीकरण हुन्छ। परिवर्तित जीवन, यो चाहिँ विश्वासको काम हो है। विश्वास मात्रै होइन, तर विश्वासले उब्जनी गर्ने कुरा चाहिँ परिवर्तन जीवन। जब हामी विश्वास गर्छौँ भने यो विश्वासले हाम्रो जीवनमा गरेको काम चाहिँ के हो भने हाम्रो जीवन परिवर्तन हुन्छ, हाम्रो स्वभाव परिवर्तन हुन्छ। विश्वासले मान्छेको स्वभावलाई परिवर्तन गरिदिन्छ। कतिजना मान्छेहरू विश्वासी भइसकेपछि उनीहरूको बोली वचन कस्तो राम्रो हुन्छ। म कति मान्छेलाई चिनेको छु होइन, लोभ लाग्छ त्यो मान्छे, उनीहरूको बोली वचन कस्तो मिठो हुन्छ भने हामीभन्दा धेरै नपढेको होला, हामीभन्दा धेरै जाने नहोला, कस्तो बोली वचन के कस्तो के भने होइन, हामीलाई कति हतार भइरहेको हुन्छ त्यो मान्छे कस्तो मिठो बोल्छ कि। अन्त उसले नाटक गरेको होइन, त्यो जिन्दगी नै त्यस्तै हो। विश्वासले चाहिँ मान्छेको जीवनलाई परिवर्तन गर्छ। यो जुन विश्वास हामीले परमेश्वरमाथि गरेका छौँ, यो विश्वास साँच्चै नै काममा प्रकट भएको छ कि छैन, हाम्रो जीवनमा त्यसको व्यवहारिकता चाहिँ प्रमाणित भएको छ कि छैन? किनभने विश्वासले मान्छेको स्वभावलाई परिवर्तन गरिदिन्छ। यदि कसैले म विश्वास गर्छु भन्छ, तर उसको जीवनमा प्रेम पनि छैन, क्षमा पनि छैन, एउटा कुकुर बाटोमा भेटाएको लात्ताले गोदिन्छ होइन, त्यस्तो गर्दै हिँड्नु भएन नि होइन, कोही कोहीको कामै छैन कि, अनि ढुङ्गामा टाँगी यता र उता ठोक्दै हिँड्ने, त्यो त विश्वासले त्यसो गर्छ होला र गर्दैन होला जस्तो लाग्छ। अनि बरु माछा खानु मन छ भने जाएर खोलातिर बसेर होइन, बल्छी लगाएर समातेन होइन, बाटोमा कुकुरलाई लात्ताले ढोक्दै हिँड्ने, ढुङ्गाले हान्दै हिँड्ने, त्यसो त्यो विश्वासी मान्छेको जीवन त्यस्तो होइन। परिवर्तित जीवन चाहिँ तपाईँ र मेरो चाहिँ हुन्छ, अचम्मको जीवन हुन्छ। बाटोमा कसैलाई केही सहायता चाहियो, यो बाटो कता हो भने कसैले सोध्छ भने हामी एकछिन रोकेर राम्ररी सम्झाइदिन्छौँ, बुझाइदिन्छौँ। त्यो मान्छेले पनि हामीलाई हेरेको हेरै गर्छ, कामै नपाएको मान्छे जस्तै ठानोस् हामीलाई। तर हामीले जे पनि गर्छौँ, हाम्रो जीवनबाट प्रेम, क्षमा र पवित्रता छैन भने चाहिँ हाम्रो विश्वास कमजोर छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ। हाम्रो विश्वासमा हामी चाहिँ बलियो हुनुपर्छ, हामी दृढ हुनुपर्दछ। पावलले तिमोथीलाई भनेका छन्, मलाई थाहा छ तिम्रो विश्वास चाहिँ साँचो विश्वास छ, तिम्रो साँचो विश्वास चाहिँ एकदम बलियो छ, किनभने तिम्रो आमामा थियो, तिम्रो बजैमा त्यो विश्वास थियो, मलाई थाहा छ त्यो तिमीमा पनि छ भनेर पावलले चाहिँ तिमोथीलाई भनेको कुरा हामीले स्मरण गर्न सक्छौँ। यो सर्छ, तपाईँमा भएको विश्वास चाहिँ तपाईँको छेउमा भएको मान्छेमा सर्छ, तपाईँको स्वभाव सर्छ। कतिचोटि पास्टरहरूले जुन किसिमले प्रचार गर्छन्, अरू मान्छेले पनि त्यही किसिमले प्रचार गर्न थाल्छन् कि उहाँले देख्नु भएको छ कि छैन, शैली नै त्यस्तै हुन जान्छ। विश्वास चाहिँ अरू मान्छेमा सर्छ, तपाईँको जीवनशैली, तपाईँको स्वभाव अरू मानिसहरूमा सरिराखेको हुन्छ। विश्वासको फल हाम्रो जीवनबाट प्रमाणित हुन्छ। हाम्रो फललाई चाहिँ हामीले फलाउँदछौँ। र यदि हामीमा प्रेम छैन, क्षमा छैन, बोल्दाखेरि त सजिलो छैन, हामीले चाहिँ बोल्नु हुँदैन, हामीले बोल्नु हुँदैन। त्यसरी हामीले क्षमा दिनुपर्छ, सकिन्छ जहाँसम्म अरूसित मिलापमा रहनुपर्छ। त्यस्ता कुराहरूले हाम्रो विश्वासको कमजोरीलाई देखाउँछ। परमेश्वरको वचनलाई सुनेर त्यस अनुसारको कदम चाल्नु। आमेन। तपाईँले यसरी सुन्दै गर्दा है तपाईँलाई कस्तो लाग्छ होला है, अनि त्यस्तै हुन पाए जस्तो लाग्छ। म नि धेरै वचन बाँड्ने मान्छे हो होइन, झन्डै 40 वर्षभन्दा बढी भयो होला वचन बाँड्दै हिँडेको। रेडियो पनि धेरै वचन बाँड्ने मेरो चलन थियो। अनि मेरो चाहिँ रेडियोमा स्टुडियोमा रेकर्ड गर्नुपर्छ, स्क्रिप्टहरू हुन्छ। अनि प्रायः परिवार सम्बन्धी मैले कति वचनहरू बाँड्दाखेरि आफ्नो श्रीमतीलाई कसरी माया गर्ने भन्ने विषयमा मैले बोल्थेँ। अनि त्यो बोल्दै जाँदा चाहिँ मलाई पवित्र आत्माले भन्थ्यो, अबदेखि स्वास्नीलाई माया गर है भनेर भन्थ्यो कि। अनि अबदेखि चाहिँ म बोल्दै जाँदैछु, तर पवित्र आत्माले मलाई भन्थ्यो, एकदम गर्नु है, यो पालिदेखि गर्नु भनेर। अब कहाँ स्टुडियोबाट बाहिर निस्किसकेपछि खतम, कता हर कता कता। अहिले त एकदम च्यालेन्ज छ नि मेरो त, मेरो जिन्दगीमा चुनौती छ। तपाईँको छैन भनेर त झुट नबोल्नु है। अनि अब म भेट्न जाँदैछु, 26 तारिक म जापान जाँदैछु। अनि पक्का पक्का यो पालि 65 वर्ष 66 वर्ष परिसकेको श्रीमतीलाई होइन, म जस्तो मान्छे कति यङ छु होइन, मैले कसरी माया उसलाई गर्नुपर्ने छ क्या। मैले एकदम यो पालि चाहिँ भनेको छु, प्रभु म यो पालि चाहिँ उसलाई यस्तो म फिलिङ ल्याइदिन्छु कि ऊ एकदमै धरतीको रानी जस्तै बनाइदिन्छु भनेर भनिराखेको छु मैले होइन। अनि उसले मलाई सिकाउँछ 5 ल्याङ्ग्वेजेस अफ लभ भनेर। अनि परिवारलाई, हस्बेन्ड वाइफको सम्बन्धलाई सुदृढ राख्नलाई 5वटा कुरा गर्नुपर्छ भनेर सिकाउँछ उसले। तर हेर्नुहोस्, मैले त्यति हामी कमजोर छौँ। हामी वचन सुन्दाखेरि चाहिँ के हुन्छ, पवित्र आत्माले हामीलाई कायल बोलेको होइन, तपाईँसित प्रभुको आत्माले तपाईँलाई कायल बनाउँछ। यो कुरा ठिक हो, म यो गर्छु, उसो गर्छु। यहाँ सेवा सिद्धिएपछि फेरि टाइम टाइम फिस हुँदैन। हाम्रो जीवनलाई हामीले सम्हाल्नुपर्छ, हामी प्रभुप्रति सचेत हुनुपर्छ, हाम्रो विश्वासमा चाहिँ हाम्रो काम चाहिँ प्रमाणित हुनुपर्छ। प्रेमको कुरामा हो होइन, प्रेम गर्न सजिलो छैन नि। प्रेम अरूलाई फिर्ता दिन सजिलो छ। कसैले हामीलाई माया गरेको छ भने त्यसलाई माया गर्नु चाहिँ त्यसलाई त को प्रेम भन्छ। बाइबलमा प्रभु येशूले भनेको छ, त्यो त अरूले पनि गरिहाल्छ। प्रेम नगर्ने मान्छेलाई पो प्रेम गर्नुपर्छ, बल्ल बहादुरी त्यहाँ छ भनेर चाहिँ बाइबलले हामीलाई सिकाउँछ। तर हामीले प्रेम गर्न सक्नुपर्छ, जसले हामीलाई माया गर्दैन त्यसलाई माया गर्न सक्नुपर्छ होइन। तपाईँ र मैले क्षमा दिन सक्नुपर्छ। तपाईँ र मैले चाहिँ हाम्रो जीवनमा उहाँको पवित्रतालाई तपाईँ र मैले चाहिँ कायम गर्नुपर्छ। यो संसार विचित्र छ, दुष्ट संसारमा तपाईँ र म बाँचिरहेका छौँ र हाम्रो विश्वासलाई यहाँ हामीले जल्दो बल्दो बनाउनुपर्छ। तपाईँहरूको विषयमा, मेरो विषयमा प्रभुको वचनले भन्छ, तिमीहरू नुन हो भनेको छ, स्वाद भएको मान्छेहरू होइन। अरू मान्छे जस्तै इल्लीबिल्ली भयो भने त के हुन्छ, केही पनि हुँदैन। तपाईँ र ममा केही स्वाद छ, केही कुरा चाहिँ हुनु पर्यो जसले चाहिँ हामीलाई सामान्य मान्छेभन्दा फरक बनाउँछ। हाम्रो विश्वास, हाम्रो विश्वासले चाहिँ हामीलाई चाहिँ फरक मान्छे बनाउँछ। हामी स्वाद भएको मान्छे, हामी डाँडामा बसालिएका मानिसहरू जस्ता हौँ जसको जीवन चाहिँ प्रज्वलित हुन्छ। अब कुनै मानिस हाम्रो छेउमा आउँदाखेरि उनीहरूले शान्ति पाउँछ, एउटा मुस्कान पाउँछ। छेउमा आउने बित्तिकै ए कस्तो ठुलो नाक भएको, मोटा छ नि, त्यो मान्छेलाई एकैचोटि 4-5वटा तिर है। हामीले राम्रो कुरा भन्न सक्नुपर्छ। अनि मेरो एकजना लिडर थियो, अनि धेरै वर्ष अगाडि कुरा हो, कहिले कहिले त्यो एउटै लिफ्टमा हामी भेट हुन्थ्यो कि, अनि त्यो लिफ्टभित्र बस्दाखेरि हामी दुईजना हुन्थ्यौँ। उहाँले मलाई हेर्थ्यो, अब म त बोल्ने, मलाई हेरेर तिम्रो कलम कति राम्रो भनेर भन्नुहुन्थ्यो कि। अनि एकैछिनमा लिफ्टमा उहाँ ओर्लिने ठाउँ हुन्थ्यो, मेरो ओर्लिने ठाउँ हुन्थ्यो, हामी गइहाल्थ्यौँ। म सोच्थेँ कस्तो आत्मिक मान्छे भएर पनि कस्तो कलमको बारेमा को भन्छ भनेर। अनि केही बेलामा फेरि एक दुई दिनपछि फेरि लिफ्टमा भेट भयो, अनि उहाँले फेरि तिम्रो सर्ट कति राम्रो भनेर भन्नुभयो कि। अझै टेन्सन भयो कि मलाई, मान्छेलाई आत्मिक होइन क्या, मेरो अगुवा त सर्ट कति राम्रो भनेर भन्छ। पछि चाहिँ मैले बुझ्न सकेँ, अगुवा भन्ने मान्छे, प्रभुको मान्छेहरू यस्तो हुन्छ, अरूको चाहिँ राम्रो कुरा देख्छ क्या। मेरो त्यति बेला अरू केही राम्रो देखिएन चाहिँ, त्यो दिन चाहिँ सर्ट राम्रो देखियो, अनि त्यो अर्को दिन चाहिँ मेरो कलम राम्रो देखियो। अनि त्यही प्र्याक्टिस मैले अहिले गर्छु। मान्छे देख्यो भने चाहिँ हेरेर के राम्रो छ भनेर भन्नु। एक दिन चाहिँ त्यही प्र्याक्टिस गर्दा गर्दा रङ नम्बर परेछ, हेर्नु नि। एकजना पास्टरको स्वास्नी थियो, मसित बसेर ब्रेकफास्ट खाँदै थिएँ, अनि मेरो श्रीमती पनि थिए। अनि मैले त्यो पास्टरको श्रीमतीलाई देखेर तपाईँ त आज कति राम्री देखिनुहुन्छ भनेर भने। त्यसपछि एकदम गुणगान गाएँ क्या मैले। अनि ब्रेकफास्ट सिधेर कोठामा आएको मेरो स्वास्नी त मलाई गाली गर्न थाल्यो, कहाँ अर्काको स्वास्नीलाई तपाईँले यसो यसो भन्छ। त्यस कारण तपाईँले राम्रो काम गर्दा पनि बुद्धि पुऱ्याएर नभए रङ नम्बर पर्ला भनेको। तर मैले भन्न के खोजिरहेको छु भने, सकारात्मक कुरा तपाईँको जीवनबाट छ। तपाईँले सकारात्मक कुरा ल्याउनुहोस्। मान्छेलाई उत्साह चाहिएको छ। तपाईँलाई कसैले आएर राम्रो कुरा भन्यो भने तपाईँले बहुत लामो समयसम्म याद गर्नुहुन्छ। म धेरै ठाउँमा वचन बाँडेको छु, अनि धेरै वर्षपछि कोही कोही मान्छे भेट्नुहुन्छ, 10 वर्षपछि, 15 वर्षपछि, 20 वर्षपछि, अनि मलाई आएर भन्छ, "बिशप, तपाईँले यो वचन बाँड्नु भएको थियो" भने। म त कति बाँडेको छु, कति बाँडेको, के याद हुन्छ है मलाई। तपाईँले यस्तो वचन भन्नुभएको थियो, यो कथा भन्नुभएको थियो भनेर भन्छ। मान्छेलाई कस्तो याद भइरहेको हुन्छ, छाप लागेको हुन्छ कि, सधैँको लागि छाप लागेको हुन्छ। त्यस कारण तपाईँ र मैले मान्छेलाई भेट्दा यदि हामीले सकारात्मक कुरा बोल्छौँ भने नि, त्यो छापले त्यो मान्छेको जीवनलाई निर्माण गर्छ। त्यो छापले चाहिँ मान्छेलाई चाहिँ उठाइदिन्छ। यहाँ कोयर ग्रुपमा गाउने, होइन, भाइहरू बहिनीहरू उहाँले कति मिठो गाउनु भएको छ, होइन, कस्तो प्रभुप्रति भक्ति देखाउनु भएको छ, कति राम्रो हो कि। ल, सबैलाई एकैचोटि भने नि मैले, राम्रो गाउनु भएको छ, कति राम्रो। तपाईँहरूको प्रयास राम्रो हो, तपाईँहरू समय निकालेर आउनुभयो। यहाँ त एकजना दाइले मलाई भन्दै हुन्थ्यो, उसको स्वास्नीले भने, "नारायण शर्मा आएछन्, जाऊ, वचन सुन्न जाऊ" भनेर पठाउनु भयो। अनि उहाँ दिदीलाई पनि धन्यवाद, कमसेकम एकजनालाई पनि यहाँ पठाइदिनु भयो। तपाईँ मेरो जीवनमा सकारात्मक कुरा एकदमै आवश्यकता छ र हामीले पनि अरूलाई दिन सक्नुपर्छ। दिनुहोस् न, त्यो अर्को मान्छेले बिर्सँदैन कि श्रीमती। कसरी बिर्सन्छ उसले? बिर्सँदैन, मलाई यस्तो भन्नुभयो भनेर भन्छ नि। हामीले भन्नु सक्नुपर्छ। तपाईँ र मैले विश्वासको बल भन्ने कुराहरू पनि हो कि तपाईँ विश्वासी हो, तपाईँले आफ्नो हृदयबाट बुझ्नुहुन्छ, मैले बोलेको यो कुराले यस व्यक्तिको जीवनलाई चाहिँ उठाउन सक्छ। तपाईँले पनि भन्नु सक्नुपर्छ। कोही पनि पर्फेक्ट मान्छे धरतीमा छैन। यहाँ अगाडि आएर बोलोस्, प्रचार गरोस्, अगमबाणी बोलोस्, जे पनि गरोस्, कोही मान्छे सिद्ध मान्छे चाहिँ धरतीमा छैन। तर हामीले एकअर्कालाई उत्साह दिनुपर्छ, एकअर्काको जीवनलाई चाहिँ हामीले चाहिँ प्रेरणा दिनुपर्छ, एकअर्कालाई वचनको प्रेरणाहरू चाहिँ हामीले ल्याउनुपर्छ। परमेश्वरको वचनबाट हामीले भेट्यौँ कि हामीले भजनहरू गाएर, होइन, सानो प्रार्थना गर्न सक्नुपर्छ। यसरी हामीले कतिवटा कुराहरू गर्दै गयौँ भने एकअर्कालाई हामीले उत्साह दिएको हुन्छ। किनभने संसारको कुराले हाम्रो जीवनलाई निसासिदिएको हुन्छ, हामीलाई खतम बनाइदिएको हुन्छ। अनि विश्वास भनेको परमेश्वरको वचनलाई सुनेर त्यस अनुसारले पाइला चाल्नु, उहाँको वचन सुन्नु, होइन, अनि त्यस अनुसारले हाम्रो जीवनलाई त्यसमा समर्पित गर्नु। त्यसै कारण त याकूबले भन्छन्, खालि सुन्ने मात्रै नहो भनेर, गर्ने पनि हुनु पर्यो, होइन? सुन्ने मात्रै होइन, तर गर्ने पनि हुनु पर्यो। नोआले नदेखेको जलप्रलयको विश्वास गरेर जहाज बनायो। परमेश्वरले एउटा पानी जहाज बनाउनु भन्नुभयो नोआलाई। त्यहाँ पानी नै थिएन, होइन? तर पनि उसले कुनै जलप्रलय देखेको थिएन। परमेश्वरको वचनमा विश्वास गर्यो र विश्वासबाट चाहिँ उसले त्यो काम, पानी जहाज चाहिँ बनायो, विश्वासबाट बनाएको छ। उसलाई थाहा थियो परमेश्वरले जे भन्नुभएको छ त्यो गर्नुहुन्छ। त्यो विश्वासको काम भनेको त्यो। तपाईँ र मेरो जीवनबाट पनि हामीले विश्वासबाट चाहिँ काम गर्छौँ, निर्माण गर्ने काम गर्छौँ हाम्रो परिवारको लागि। तपाईँले भन्नुहोला, होइन, मेरो स्वास्नी त्यति ठिक छैन भने। तपाईँ ठिक हुनुहुन्छ? तपाईँ ठिक हुनुहुन्छ? तपाईँ ठिक हुनुहोस् न, तपाईँले ठिक किसिमले व्यवहार गर्नुहोस् न, परमेश्वरले सब परिवर्तन गर्नुहुन्छ। तपाईँको श्रीमतीलाई परिवर्तन गर्नुहुन्छ, जीवन परिवर्तन गर्नुहुन्छ। विश्वासले नदेखेको कुरा तर परमेश्वरको आज्ञालाई उसले आफ्नो जीवनमा सम्प्रेषण गरेको कारणले गर्दा त्यो विश्वासमा उसले पानी जहाज बनाउँछ र त्यो विश्वासमा अचम्मको काम त्यहाँ हुन जान्छ। जब तपाईँ र मेरो जीवन विश्वासमा अडिएको हुन्छ, विश्वासको फल चाहिँ काम हो। त्यो कामले चाहिँ आज्ञाकारितामा डोर्याउँछ र त्यहाँबाट फल निस्केर आउँछ। आमेन। तपाईँ र मेरो जीवन कति अवसरहरू परमेश्वरले दिनुहुन्छ, हामीले गुमाउनु हुँदैन। म तपाईँलाई फेरि स्मरण गराउँदछु, जीवन चाहिँ परमेश्वरको वरदान। अब मसित 20 मिनटको समय छ। म विश्वासबाट के लाभ हुन्छ त? फाइदा के छ विश्वासबाट? विश्वासबाट दोस्रो कोरिन्थी 5 अध्यायको 7 पदले भन्दछ, किनभने हामी देखेर होइन तर विश्वासद्वारा हिँड्छौँ। कति अचम्मको संसार छ। त्यसै कारण मान्छेहरूले हामीलाई नौलो नौलो किसिमले हाम्रो परिभाषा गर्छ। ए मान्छेहरू त पागल हुन् भन्छ। होइन, हामी आँखा चिम्लेपछि पागलै हो नि त, होइन? प्रार्थना गर्दाखेरि के हो परमेश्वर हो त के के बोल्छौँ, के के बोल्छौँ हामी, तर आँखा चिम्लेर गर्छौँ। आँखा खोलेर राख्यो भने बोल्नै सक्दैन, किनभने सबै देखिन्छ, जसको तस्तै छ, होइन? प्रार्थना गर्दाखेरि आँखा चिम्ले, बाइबलमा त आँखा चिम्लेर गर भनेर त तोकेरै त भनेको जस्तो लाग्दैन मलाई। प्रभु येशूले भन्नुभयो गर्दाखेरि ढोका चाहिँ लगाऊ भनेर भन्नुभएको छ, किनभने कतिचोटि चाहिँ अब मान्छेले धेरै किसिमले प्रार्थना गर्नुभएको कारणले गर्दा उहाँले ढोका लगाएर हामी चाहिँ हामी देखेर होइन, हामी नदेखिकन विश्वासद्वारा चाहिँ हामी हेर्छौँ। विश्वास के हो? हिब्रूको 11:1 पदले हामीलाई स्पष्ट भनेको, आशा गरिएका कुराहरूको निश्चयता, जुन कुराको मैले आशा गरेको छु त्यो कुरामा चाहिँ मेरो पुरा पक्का छ। अनि हिब्रूको पुस्तकले 11 अध्यायले एकदमै राम्रो त्यहाँ व्याख्याहरू गरेको छ। किनभने परमेश्वरलाई विश्वास बिना हामीले प्रसन्न पार्न सक् चाहिँ प्रसन्न पार्न सकिँदैन। हिब्रू 11 अध्यायको 6 पदले भन्दछ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न। एउटा बालकले आफ्नो बुवाको हात समातेर अँध्यारो बाटोमा हिँड्छ। उसले बाटो देख्दैन, तर बुवामा भरोसा गर्छ। अनि विश्वास भनेको यही नै हो। विश्वास भनेको यही नै हो। उसले बाउको हात समातेको हुन्छ। यदि तपाईँको सानो नानीहरू छन् भने सायद तपाईँले याद गर्नुहोला, बाटोमा हिँड्दाखेरि तपाईँको हात समातेर हिँडिरहेको हुन्छ। एकपल्ट मलाई याद छ, मेरो छोरीसँग म हिँडिरहेको थिएँ। अनि छोरीहरू त्यति मन पराउँदैन कि, अब हामीलाई बुढा बुढा बाउ भन्छ होइन। अन्त हात समातेर हिँड्दाखेरि तर अलग्गै अनि एउटा कुकुरले यसरी हेर्छ क्या मेरो छोरीलाई, पछाडि पछाडि गर्छ। अन्त छोरी डराएर आएर मेरो हात समाते क्या, हात समातेपछि ढुक्क भयो। अनि फर्केर उसले हेरी, अनि मैले पनि के हेरिछ भनेको त्यही कुकुरलाई, कुकुर पनि हेर हेर भन्यो। मेरो हात समातिसकेपछि कुकुरको पनि ताकत हरायो, सायद मदेखि डराएर होला होइन। छोरीले मेरो हात समातेपछि चाहिँ ऊ ढुक्क भयो। विश्वास यही हो, जब हामी परमेश्वरको हात परमेश्वरलाई प्रसन्न पार्न चाहिँ सकिँदैन। विश्वासले हामीलाई के दिन्छ? विश्वासले हामीलाई उद्धार दिन्छ। एफिसी 2 अध्यायको 8 र 9 पद, तिमीहरू विश्वासद्वारा अनुग्रहले उद्धार पाएका छौ। एफिसी 2 अध्यायको 8 र 9 पद। कति अचम्मको कुरा, आशिषको कुरा हो। कामद्वारा होइन है, नभए त मान्छेहरूले सब उद्धार त आफै बोकेर ल्यायो त काम गरेर, तर विश्वासद्वारा। 2 अध्यायको 8 र 9 पद, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान। विश्वास चाहिँ परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ, किनकि नत्र त मानिसहरूले घमण्ड गर्नेछ। कामले होइन तर विश्वासले उद्धार।
विश्वासका लाभ के हो? अनन्त जीवन, पापबाट मुक्ति, परमेश्वरसँगको सम्बन्ध, अनन्त जीवन। विश्वास गर्नेहरूको निम्ति अनन्त जीवन छ। हाम्रो पापबाट हामीले मुक्ति पाएका हुन्छौँ, किनभने प्रभु येशूले तपाईँ र मेरो निम्ति उहाँले कलवरी क्रुसमा महान बलिदानको काम गर्नुभएको छ। अझै अचम्मको कुरा, विश्वासद्वारा हामी परमेश्वरसित सम्बन्ध गर्न सक्छौँ। तपाईँसित मोबाइल छ, तर मोबाइल काम लाग्दैन। तपाईँको इन्टरनेट अफ भयो भने मोबाइलको काम छैन। त्यस्तै जीवन तपाईँसित छ, तर परमेश्वरसित सम्बन्ध छैन भने त्यो जीवनको काम छैन। परमेश्वरको सम्बन्ध तपाईँ र मेरो जीवनमा विश्वासले चाहिँ ठुलो योगदान दिन्छ परमेश्वरसितको सम्बन्ध गाँस्नलाई। विश्वासले हाम्रो जीवनमा शान्ति पनि ल्याउँछ। रोमी 5 अध्यायको 1 पद, विश्वासद्वारा धर्मी ठहरिएपछि हामी परमेश्वरसँग शान्तिमा छौँ, परमेश्वरसँग हाम्रो द्वन्द्व छैन। यो परमेश्वरको वचन हो। विश्वासद्वारा धर्मी ठहरिएपछि हामी परमेश्वरसँग शान्तिमा छौँ। विश्वासले हाम्रो जीवनमा शान्ति ल्याएको हुन्छ, विश्राम ल्याएको हुन्छ, आनन्द ल्याएको हुन्छ। आँधीबेरीमा चराहरू आफ्नो गुँडमा गएर बस्छन्, होइन? तपाईँले कतिवटा गुँडहरू देख्नु भएको छ, आँधीबेरीको बेला हावा चलेको बेलामा त्यो गुँडहरू हल्लिरहेको हुन्छ नि, त्यो चराहरूको। त्यो जति हल्लिए पनि भित्र त चराहरू मजाले बसिरहेको हुन्छ, होइन? उनीहरू मजाले भित्र बसिरहेको हुन्छ। अनि विश्वास पनि त्यस्तै हो। विश्वासमा तपाईँ र म हाम्रो जीवनमा जति आँधीबेरी आए तापनि हामी चाहिँ न्यानो भएर शान्तिमा हाम्रो जीवन चाहिँ बिताउन सक्छौँ। अनि कस्तो शान्ति त भन्दा हृदयको शान्ति। हृदय द्वन्द्व क्षेत्र बनेको छ नि कतिजना मानिसहरूको, कति लडाइँ हुन्छ त्यो हृदयभित्र, कति लडाइँ हुन्छ हृदयभित्र, सङ्घर्ष भइरहेको हुन्छ, मान्छेलाई निद्रा लाग्दैन, कति यता कोल्टो पर्छ, कति उल्टो उता कोल्टो पर्छ, पर्दा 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 के के भइसकेको हुन्छ, बिहान भइसकेको हुन्छ। हृदयको शान्ति। त्यसै कारण मैले तपाईँलाई भने, सुत्नु पनि चाहिँ परमेश्वरको वरदान हो, तर चर्चभित्र सुत्नु चाहिँ होइन, होइन, घरमा चाहिँ सुत्नु परमेश्वरको आशिष हो। किन भजन सङ्ग्रह 23 भन्छ, उहाँले मलाई खोलाको किनारमा लेटाउनुहुन्छ भनेर। सुत्नु पनि आशिष हो। यदि कोही धेरै सुत्नुहुन्छ भने राम्रै छ, तर एकदम धेरै भनेको त कति मलाई थाहा भएन, तर 7 घन्टा चाहिँ सुत्नुपर्छ अरे। तर ड्युटी परेकाहरूलाई मेरो भन्नु केही पनि छैन, होइन, ड्युटी परेकोलाई नसुत्नु होला, तर निद्रा चाहिँ परमेश्वरको आशिष हो। निद्रालाई कहिले पनि यो काम गर्ने मान्छेहरू कतिजना वर्काहोलिक जस्तो हामी पहिला पहिला चाहिँ सुत्नु भनेको सुत्दै सुत्नु बर्बाद भयो, खतम भयो भनेको होइन। सुत्नु परमेश्वरको आशिष हो, हृदयको शान्ति। परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेर भन्छ दाउदले। अनि त्यसपछि त्यहाँ लेखेको छ, उहाँले मलाई खोलाको किनारमा लेटाउनुहुन्छ। विश्राम पनि परमेश्वरको आशिष हो तपाईँ मेरो जीवन। विश्वासले हामीलाई डरमाथि विजय ल्याउँछ। मान्छेको जीवनमा डरले बाँचिरहेको छ, विभिन्न किसिमको डरले, डरको चक्रमा चाहिँ तपाईँ र मेरो जीवन चाहिँ बाँचिरहेको हुन्छ। परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन भन्ने कुरा पनि बाइबलले बताउँछ। यो डरमाथिको विजय, यो डर अनि अविश्वास अनि शङ्का, यो दुष्टले तपाईँ र मेरो जीवनमा परमेश्वरसितको सम्बन्धमा बाधा ल्याउने कुरा हो। डर चाहिँ दुष्टताको एउटा माध्यम हो, जसद्वारा तपाईँ र मलाई उहाँमा विश्वासमा अगाडि बढ्नलाई चाहिँ रोकेको हुन्छ। नजा नजा, हुँदैन हुँदैन भनेर डरले चाहिँ तपाईँ र मलाई परमेश्वरको छेउमा जानलाई रोकिरहेको हुन्छ भने डरमाथि विजय, विश्वासले तपाईँ र मेरो डरमाथि विजय ल्याएको हुन्छ। प्रभु येशूलाई पछ्याउनु, उहाँमा निर्णय गर्नु, उहाँमा अगाडि बढ्नु, तपाईँ मेरो जीवनमा कति किसिमको डरहरूलाई तपाईँले उछिन्दै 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 आउनु भएको छ। यो लाभ विश्वासले हामीलाई डरमाथि विजय दिन्छ। त्यस सँगसँगै चिन्तामाथि पनि मुक्ति दिन्छ। तपाईँलाई अघि नै पनि भने, यो संसारमा जिउँदा बाँच्दा हामी धेरै किसिमका चिन्ताहरूमा परेका हुन्छौँ। पहिलो पत्रुस 5:7 प्रभुको वचनले भन्छ, तिम्रा सबै शोक फिक्रीहरू म कहाँ लिएर आऊ, किनभने म तिम्रो वास्ता गर्दछु।
प्रभु येशूले पनि मत्तीको सुसमाचारमा भन्नुभएको छ, हे सबै मेहनत गर्ने र गह्रौँ बोझले दबिएका हो, म कहाँ आओ, म तिमीलाई विश्राम दिन्छु। परमेश्वरले तपाईँ र मलाई विश्राम दिनुहुन्छ, हाम्रो भार हटाइदिनुहुन्छ, हाम्रो जीवनलाई उहाँले त्यो एउटा आशामा चाहिँ पुर्याउनुहुन्छ। चिन्ताहरूबाट मुक्ति। अहिलेको ठुलो रोग भनेको मान्छेको ब्लड प्रेसर भन्छ, के के किसिमका रोगहरूले मान्छेलाई चिन्ताले ग्रसित बनाएको छ। यो आधुनिक संसारमा धेरै किसिमका कुराहरूले मान्छेलाई गाँजेको कारणले गर्दा हामी चाहिँ धेरै किसिमबाट चिन्तित छौँ भने परमेश्वरको वचनले हामीलाई यी सबै कुराबाट मुक्तिको निम्ति उपाय दिन्छ। विश्वासले तपाईँ र मेरो जीवनलाई चिन्ताबाट चाहिँ मुक्ति दिन्छ। जब हामी प्रार्थना गर्दछौँ, हाम्रा कुराहरू प्रभुको चरणमा लिएर आउँदछौँ, हामी भन्दछौँ, परमेश्वर, यो यो कुराहरू म तपाईँको चरण राख्दछु, तपाईँले सुधि लिनुहोस्, तपाईँले ढोका खोल्नुहोस्, तपाईँले बाटो बनाउनुहोस्, तपाईँले सहायता गर्नुहोस्, मेरो प्रार्थनाको उत्तर दिनुहोस्, म तपाईँमा सबै भारहरू बिसाउँछु। परमेश्वरले आमेन भन्नुहुन्छ। चिन्ताबाट मुक्ति। विश्वासले विजय दिन्छ। तपाईँहरू मेरो विश्वासले हाम्रो जीवनलाई विजयी जीवन जिउनलाई चाहिँ सहायता गर्छ। नभए हारै हारको जीवन, जहिले पनि कहिले के गण्डगोल, कहिले के गण्डगोल, बर्बाद है। विश्वासी जीवन त विश्वासी जीवन, तर हार खाएको जीवन। कहिले यता लडेको छ, कहिले उहिले लडेको छ, कहिले उता लडेको छ, कहिले त्यहाँ बर्बाद छ, खत्तम छ। विश्वास तपाईँहरू मलाई विजयी जीवन जिउनलाई सहायता गर्छ। पहिलो यूहन्ना 5 अध्यायको 4 पदले भन्दछ, विश्वासले संसारलाई जित्दछ। पहिलो यूहन्ना 5:4। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। आमेन। संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। विश्वासले संसारलाई जित्छ। दाऊद र गोलियतको कथा पहिलो सामुएलमा 17 अध्यायमा हामीले देख्छौँ। त्यहाँ एउटा सानो केटो दाऊद छ अनि गोलियत छ। दाऊदको हातमा घुइँत्रो छ, ढुङ्गा छन् अलिकति। त्यस्तो दैत्यसित ढुङ्गा र घुइँत्रो लिएर लड्न हिँडेको छ। तपाईँलाई लाग्ला यो सबै कथा हो त? होइन, यो इतिहासको पाना हो। इजरायलको इतिहासमा दाऊद छ। इजरायलको नक्सामा जुन माझमा तपाईँले चिन्ह देख्नुहुन्छ त्यसलाई चाहिँ स्टार अफ डेभिड भन्दछ। उनीहरूले राजा डेभिड चाहिँ इजरायलको आजसम्म पनि त्यो महान राजाको रूपमा उहाँलाई गनिन्छ। त्यो घुइँत्रोले त्यो दानवलाई चाहिँ मार लगाएको छ। मसित केही पनि छैन, तर मेरो परम प्रभु परमेश्वरको नाउँमा तिम्रो विरुद्धमा म आउँछु। त्यति भनेर उसले त्यो घुइँत्रोबाट सानो ढुङ्गा हानेको हुन्छ र दाउदले आफ्नो शक्तिमा होइन तर परमेश्वरमा विश्वास गरेर जितेको। आमेन। विश्वासको विजय तपाईँ र मेरो जीवनमा। हामीले सबै कुरा पैसाले हात पार्न सक्दैनौँ, सबै कुरा हाम्रो पद र अधिकारले हात पार्न सक्दैनौँ, तर विश्वास कुराहरू हात पार्न सक्छौँ। अनि त्यो यही नै हो, विश्वासले चाहिँ विजय दिन्छ। तपाईँ र मेरो जीवनका समस्याहरूमाथि, तपाईँ र मेरो जीवनका चिन्ताहरूमाथि विश्वासले तपाईँ र मलाई विजय दिन्छ। दाउदले गोलायतमाथि विजय गरेको थियो कुनै, तर परमेश्वरमाथि उसले भरोसा गरेको थियो। परमेश्वरमाथि भरोसा गरेर उसले जितेको। आज तपाईँ र मेरो जीवनका समस्याहरू, तपाईँ र मेरो जीवनमा खडा भएका ती पर्खालहरू पनि हामी परमेश्वरमा विश्वास गरेर जित्न सक्दछौँ। आमेन। सम्भव छ, किनभने विश्वास गर्नेहरूको निम्ति सब कुराहरू सम्भव छ, शङ्का गर्नेहरूको निम्ति होइन।
डराउनेहरूको निम्ति होइन, अविश्वास गर्नेहरूको निम्ति होइन, विश्वास गर्नेहरूको निम्ति। तपाईँले थुप्रै मानिसहरूको जीवनलाई देख्न सक्नुहुन्छ, उनीहरूको जीवनीहरू तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। यी मानिसहरूले परमेश्वरमा विश्वास गरेका थिए, उनीहरूको विश्वासमा उनीहरू विजयी बनेका थिए। धेरै प्रभुका दासहरू, दासीहरू जो विश्वासमा हिँडेका थिए, यी मानिसहरूको जीवनले अचम्मका अचम्मका कामहरू गरेका छन्। के को विजय, के को लाभ? विश्वासले समस्यामाथि हामीलाई विजय दिन्छ, समस्याहरूमाथि विजय दिन्छ विश्वास। दुष्टतामाथि विजय दिन्छ। विश्वासले हामीलाई साहस दिन्छ र आत्मविश्वास पनि यसले दिन्छ। विश्वासले विजय दिन्छ, विश्वासले शान्ति दिन्छ। यही नै कुरा अहिले तपाईँ र म गरिरहेका छौँ। विश्वासले हाम्रो जीवनलाई उद्धार दिन्छ, किनभने उद्धार विश्वासद्वारा आउँछ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, जो कोही उहाँमा विश्वास गर्छ त्यो नाश नहोस्। विश्वास गर्छ त्यो नाश नहोस्। जसले अविश्वास गर्छ भनेको होइन, जसले शङ्का गर्छ भनेको होइन, जो डराउँछ भनेको होइन, जसले विश्वास गर्छ त्यो नाश नहोस्, तर त्यो अनन्त जीवनको सहभागी बन्न सकोस्। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्रलाई दिनुभयो, जो कोही उहाँमा विश्वास गर्छ त्यो नाश नहोस्, तर अनन्त जीवनको सहभागी होस्। आमेन। प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी यस घडी तपाईँलाई धन्यवादको भन्दछौँ, तपाईँको महिमा, आदर, प्रशंसा गर्दछौँ, किनभने तपाईँको विश्वास विजयी विश्वास हो, तपाईँको विश्वास उद्धारको विश्वास हो, तपाईँको विश्वास जीवनको विश्वास हो। परमेश्वर पिता, हामी प्रत्येकमाथि तपाईँलाई अचम्मको आफ्नो अनुग्रह राख्नुहोस्। हामीलाई विश्वासको आत्माले छोइदिनुहोस्। हाम्रो विश्वासको जरालाई तपाईँले बढाइदिनुहोस्। हे प्रभु, हामी शक्तिमा होइन, तर विश्वासमा विश्वास गर्ने, भरोसा गर्ने मानिसहरू तपाईँले बनाउनुहोस्। तपाईँसित बिन्ती गर्दछौँ। हामी धन्यवाद दिन्छौँ यो समयको लागि। हे प्रभु, तपाईँको आत्माले हामी खाँचोमा परेका मानिसहरूको हृदयलाई तपाईँले निरन्तर छुनुहोस्। हामीलाई तपाईँले जागरुक बनाउनुहोस्। विश्वासमा जिउँदो तपाईँले बनाउनुहोस्। मरेको विश्वास बोकेर भत्रिएको जीवन होइन, तर तपाईँमा जागरुक विश्वासी जीवन बिताउन सकेका हौँ। प्रभु, यो विजयी विश्वासको जीवनमा तपाईँले हिँड्नलाई सहायता गर्नुहोस्। हामी प्रत्येकसित हुनुहोस्। हामी केही समयको निम्ति अब छुट्छौँ। हे प्रभु, नाउँमा आमेन।